आराम हुनुहुन्छ?
ठिक छु सुमनजी।
इतिहासमा कहिल्यै नसोचिएको लोकतन्त्रको उपहास गर्दै शक्तिको दुरुपयोग गरेर दुराचारी हरकत देखाएको भनेर नेपाली समाजमा एउटा भाष्य सिर्जना भएको थियो र उनीहरू भ्रष्टाचारी पनि छन् भन्ने व्यापक आरोप थियो। त्यही आरोपको जगमा चुनावी प्रचारमा होमिएको रासपा लगभग 2/3 2 सिट मात्रै कमले अत्यधिक बहुमत प्राप्त गर्दै संसद र सरकारको नेतृत्व गर्दैछ। बालेन्द्र शाह प्रधानमन्त्री भइसके।
हजुर
13 गते उनले प्रधानमन्त्रीको नियुक्ति पाए भनेदेखि 13 गते नै उनलाई शपथ खुवाइएको थियो र त्यही 13 गते मन्त्री परिषदको बैठक बसेर जेनजी आन्दोलनको सन्दर्भमा छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लिएर जाने भन्ने निर्णय गरेको लगत्तै त्यसको भोलिपल्ट भनौँ 14 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन समयका प्रधानमन्त्री एमालेका अध्यक्ष र नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन समयका गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गर्यो राजनीतिक मुद्दामा।
हजुर।
र आज 15 गते नेपाली काङ्ग्रेसका नेता पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। उनीमाथि सम्पत्ति शुद्धिकरण लगायतका स्काउटको जग्गा अपचलन र उनीसँग भएको जेनजी आन्दोलनका क्रममा भेटिएका अकुत सम्पत्ति लगायतका प्रश्नहरू जो भिडियोहरू सार्वजनिक भएका थिए र अन्य उनको अवैध सम्पत्ति छ कि भन्ने सन्दर्भमा सीआईबीले अनुसन्धान गरिएको, त्यसका लागि थप बुझ्नका लागि भनेर कानुनी प्रक्रिया अन्तर्गत पक्राउ गरिएको भन्ने खबर बाहिरिएको छ। भने यही पेरिफेरीमा आलोचनाको केन्द्रमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनाव अगाडि नै आफ्नो पार्टी गगन थापाले लगिसके पछाडि भनौँ या महाधिवेशनबाट गगन थापा सभापति चयन भइसके पछाडि, निर्वाचित भइसके पछाडि असन्तुष्टि व्यक्त गर्दै चुनावमा भोट समेत नहालेर उनी सिङ्गापुर गएका थिए। उनी भागे भन्ने अनुमान गरिएको थियो। आज लगभग प्रमाणित भयो भनिन्छ। उनको सम्पत्ति जो घर जग्गा थियो त्यो बिक्री गरिसके उनले भन्ने कुरा बाहिरिएको छ भने अब उनी यो परिस्थितिलाई बुझेर नेपाल फर्कनेवाला छैनन्, भागे भन्ने विवेचना गरिन्छ। यहाँबाट विषय प्रवेश गरौँ न, तपाईँ के भन्नुहुन्छ
अब तपाईँले ब्याकग्राउन्डमै धेरै कुराहरू खुलाइसक्नुभयो होइन। अहिलेको सरकार बनेकै तपाईँको जेनजी के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारलाई निर्वाचनको बेलामा जसरी अपार चाहिँ नि समर्थन उहाँहरूले पाउनुभयो होइन, मत पाउनुभयो, इतिहासमै यो स्तरको मत चाहिँ नि पार्टीले पाएको धेरै कम हामीले देख्छौँ होइन। त्यो मत चाहिँ नि किन आयो त भन्दाखेरि अहिले जुन क्रियाकलापहरू सुरुवाती चरणमा गर्न सुरु गर्नुभएको छ नि, जस्तो सम्पत्ति शुद्धिकरणको आरोप लागेका व्यक्ति होइन, अकुत सम्पत्ति विभिन्न सत्तामा हिजोका दिनमा सत्ताकै वरिपरि बसेका व्यक्तिहरू होइन, र राज्य कोषलाई नै दोहन गरेर अपार सम्पत्ति चाहिँ नि कमाएका व्यक्तिहरूलाई नै हामी हो प्रमाणित भएको छैन, यो त आरोप त हो त, आरोप हो।
भन्ने आरोप भन्नु आज प्रमाणित भएको छैन।
यी यस्ता व्यक्तिहरूलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ होइन। जस्तो तपाईँको भ्रष्टाचार जन्य क्रियाकलापमा प्रत्यक्ष रूपले मुसिएका र नाम पनि अगाडि आएका व्यक्तिहरूलाई पनि हामी कारवाहीको दायरामा ल्याउँछौँ र प्लस जेनजी आन्दोलनमा भएको घटनालाई होइन को सन्दर्भमा बनेको कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयनको उसमा हामी ल्याउँछौँ होइन भनेर यही दुई चारवटा चाहिँ कुराहरू मतदातासँग होइन बाचा गरेको थिए उहाँहरूले। त्यही बाचा गरेकै कारणले गर्दा त्यत्रो मत चाहिँ प्राप्त गर्यो होइन। उहाँहरू अहिले सरकारमा हुनुहुन्छ भनेपछि जनतालाई हिजोका दिनमा बाचा गरेको तपाईँको के अरे विश्वास दिलाएको होइन कुराहरूलाई नै अहिले चाहिँ नि कार्यान्वयनको चरणमा ल्याउने क्रम चाहिँ सुरु भएको हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्
होइन, शेरबहादुर देउवा भागेको हो भन्ने आरोपलाई प्रमाणित गर्ने गरिकनको बल पुर्याउँदै उनले त्यो हरकत देखाए। उनी सिङ्गापुरमै अहिलेसम्म पनि छन्, नेपाल फर्किएका छैनन्। यसै बिचमा उनको घर जग्गा बिक्री गरिएको भन्ने समाचार बाहिरिएको छ। सरकारले किन आँखा चिम्लेर त्यो बिक्री गर्न दियो यदि उनीमाथि पनि प्रश्न उठेको थियो भने?
होइन, यस्तो छ, तपाईँको बिक्री गरिसकेपछि पनि छानबिनको दायरामा त सरकारले ल्याउन चाह्यो भने त्यो त आँखाले देखेको कुरा हो, डकुमेन्टले बोल्ने कुरा हो, त्यसले कुनै पनि असर चाहिँ नि पार्दैन। तपाईँले भने जस्तो अब उहाँहरू निर्वाचनको पूर्व सन्ध्यामा सिङ्गापुरतिर जानुभयो, पछि हङकङ कता कता ब्याङ्ककतिर पनि घुमेको देखियो होइन, तस्बिरमा मैले देखेको देखियो। अब पछि केही दिन अगाडि मात्र नेपाल आउने भन्ने कुरा चाहिँ नि समाचारमा मैले पनि पढेको, त्यही बेला चाहिँ ठ्याक्कै यो घर चाहिँ बिक्री भएको समाचार पनि आयो। साँच्चैकै तपाईँले चाहिँ नि भने जस्तो अब नेपालै नफर्किने गरेर चाहिँ उहाँहरू जानुभयो हो कि के हो होइन, त्यो शङ्खा को चाहिँ नि सुविधा सबैले पाए कि एकातिर निर्वाचनको अगाडि नै जानु, अर्कोतिर यता चाहिँ नि के अरे नयाँ सरकार बन्नु, नयाँ सरकारहरूले चाहिँ नि के अरे हिजोका सत्ता सञ्चालनमा रहेका उच्च पदस्थ नेताहरूमाथि विभिन्न विषयहरूमा अनुसन्धान सुरु गर्नु, ठ्याक्कै यही अनुसन्धान सुरु गर्ने बेलामा घर जग्गा चाहिँ नि बिक्री गरेको चाहिँ नि तपाईँको समाचार बाहिर आउनु, यो त संयोग मात्र त होइन होला होइन। अब उहाँहरू चाहिँ आजको मितिसम्म पनि तपाईँले मैले कुरा गरिरहँदा उहाँहरू नेपाल आउनु भएको जानकारी त हामीले त चाहिँ नि पाएका छैनौँ।
छैन
सम्भवतः अब के हो अब थाहा छैन उहाँको पार्टी।
भने यति शक्तिशाली सरकार सुशीला कार्कीकै अवतार चाहिँ प्रधानमन्त्री कालमै देखियो। केपी शर्मा ओली लगायतकाहरूलाई पूर्व आइजिपी चन्द्रकुबेर खापुङ समेतलाई स्थान हद तोकेर नेपाल बाहिर जानलाई निषेध गरिएको थियो। त्यस तहको चाहिँ नि एउटा रणनीतिक रूपमा अगाडि बढेको सरकार यदि त्यहाँ प्रश्न उठ्दैछ, अनुसन्धान भइरहेको छ भने त्यो सम्पत्ति रोक्का गराउनेतर्फ चाहिँ किन मौन रह्यो? यहाँ प्रश्न कहीँ कतै सरकारले पनि हिस्सा खाएको त होइन। यदि शेरबहादुर देउबाको गल्ती थियो र उनीमाथि सम्पत्ति शुद्धिकरणको चाहिँ या अन्य प्रश्नहरू कानुनी प्रश्न उठ्नेवाला थियो र उनले ती सबै कानुनी प्रश्नलाई पन्छाएर जस्केलोबाट चाहिँ उनले जग्गा जमिन बेचेर बाहिरिएका हुन् भने यहाँ सरकारमाथि प्रश्न गर्ने ठाउँ रहन्छ कि रहँदैन?
यस्तो छ हजुर, यस्तो छ तपाईँको कोही व्यक्तिमाथि अनुसन्धान, कोही व्यक्ति अनुसन्धानको चरणमा प्रवेश गर्यो भने त्यो बेला चाहिँ नि घर जग्गा सम्पत्तिहरू चाहिँ नि रोक्का हुन्छ हेर्नुहोस् होइन।
हो भने है।
अहिले त सम्भवतः उहाँ त बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ नि बयानको लागि चाहिँ नि के आधारमा होइन, के आधारमा के कुरालाई लिएर होइन, कुन इस्युमा उहाँलाई चाहिँ नि बयानको लागि ल्याउने भन्ने कुरा त एउटा चाहिँ नि सरकारले निर्धारण त गर्ला नि होइन। भ्रष्टाचारमा हो कि अकुत सम्पत्तिमा हो कि अब त्यही बालुवा के अरे बुढानीलकण्ठमै 6 रोपनी 7 रोपनी छ भन्ने सुनिन्छ। अब जग्गा पनि त्यो तपाईँको आन्दोलनको क्रममा मात्रै सबैले देख्न पाए त्यो, नभए त हामीले पनि देखेका थिएनौँ नि होइन। अब कुन विषयमा, कुन इस्युमा, कुन घटनालाई लिएर चाहिँ नि उहाँलाई भोलि सरकारले नेपाल आएपछि अनुसन्धान गर्छ होइन, त्यो त अब त्यही बेला नै थाहा हुने कुरा हो। अनुसन्धान सुरु गर्ने बित्तिकै अनि बल्ल उहाँको सम्पत्तिको चाहिँ नि खोजी होला, सम्पत्ति रोक्का होला, त्यो चरणमा चाहिँ नि प्रवेश गरी नसकेको भएर अहिले चाहिँ नि तपाईँले जुन शङ्का चाहिँ नि व्यक्त गर्नुभयो भने त्यो अवस्था चाहिँ नि आएको होला।
अब यतातिर शेरबहादुर देउबाको सम्पत्ति रोक्का नभएको भन्ने एकातिर चर्चा, अर्कातिर राजनीतिक मुद्दामा केपी शर्मा ओली र रमेश लेखकलाई पक्रिएर त्यो पनि अदालतको प्रक्रिया मिच्दै त्यो आपतकालीन पक्राउ पुर्जी जारी गरिएको अवस्था जो छ, यसको कारणले गर्दाखेरि कहीँ कतै केपी शर्मा ओली विरुद्ध कुनै भ्रष्टाचारको मुद्दा थिएन र यो कमजोर र फितलो विधि प्रक्रिया गैरकानुनी भन्ने सम्मको प्रश्न उठाउने गरिकन विधि प्रक्रिया मिचेर पक्राउ गर्नु पर्यो भन्ने जिज्ञासा राखियो भने के भन्नुहुन्छ तपाईँ?
हजुर सुमोदजी, एउटा कुरो त के छ भने जेनजी आन्दोलनको बेला बनेको कार्की आयोगको प्रतिवेदनमा केपी शर्मा ओलीज्यू र रमेश लेखकजीलाई होइन आरोपित भनेर चाहिँ नि प्रतिवेदनमा नाम किटानी गरेको छ। त्यो आरोपमा के अरे लापरवाहीपूर्ण हिसाबले नागरिकको ज्यान गइरहेको बेला किन ध्यान आकृष्ट हुन सकेन प्रधानमन्त्रीको, किनभने उहाँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो। त्यही कुरालाई नै आधार मानेको छ होइन आयोगले, त्यही नै छ नि होइन, हामीले पनि सुनेको त्यही हो। अब त्यही आधारमा उहाँलाई चाहिँ नि तपाईँको फौजदारी मुद्दामा अनुसन्धान गर्ने गरेर आयोगले प्रतिवेदन सरकारलाई बुझायो होइन।
पढेको त्यही हो।
अनि सरकारलाई बुझाइसकेपछि हामी सबैलाई थाहा छ, नयाँ सरकार बन्ने बित्तिकै नयाँ सरकारले त के अरे नयाँ सरकारका पात्रहरूले त नागरिकलाई यो आयोगको प्रतिवेदन तत्काल पहिलो शर्त हो है हाम्रो कार्यान्वयनमा लिएर जाने भनेकै थिए। सरकार बनेको 24 घन्टा नबित्दै उहाँहरूलाई त्यही मुद्दाको आधारमा चाहिँ अनुसन्धानको लागि प्रहरीले चाहिँ हिरासतमा लियो होइन। सरकारले चाहिँ नि त्यो पहल कदमी सुरु गर्यो भनौँ न। अब तपाईँले भने जस्तो त्यहाँ चाहिँ नि अदालत चाहिँ नि 2 दिन बन्द थियो, शुक्रबार चाहिँ नि उहाँलाई के अरे शनिबार हिजो मात्रै समातियो होइन, शुक्रबार पनि अदालत बन्द, शनिबार पनि चाहिँ अदालत बन्द,
शुक्रबार त उनीहरूले शपथै खाए,
शपथै खाए भनेपछि तपाईँको होइन उहाँलाई शुक्रबारकै दिन नै पक्राउ गर्ने हो भने त त्यो त तयारी त चाहिँ बिहानदेखि नै हुन्थ्यो होला नि त। मैले त्यो सन्दर्भमा चाहिँ भन्न खोजेँ। अब अदालतको अनुमति बिना उहाँहरूले पक्रिनु भयो भनेर व्यापक हिजो नै विरोध प्रदर्शन पनि भयो। एउटा चाहिँ नि फौजदारी के अरे मुलुकी फौजदारी संहितामा एउटा आवश्यक पर्दा होइन कुनै पनि आरोपी व्यक्ति चाहिँ नि भागी जान सक्ने अवस्था विद्यमान चाहिँ नि हुने र त्यो व्यक्ति पछि भागी गएमा चाहिँ नि खोजेर ल्याउने अवस्था नरहने, त्यो अवस्था चाहिँ नि विद्यमान रहेको खण्डमा कुनै व्यक्तिको हकमा त्यो अवस्था विद्यमान रहेको खण्डमा के अरे तत्काल पक्राउ पुर्जी प्रहरीले नै जारी गर्ने होइन, आवश्यक पक्राउ पुर्जी प्रहरीले नै जारी गर्न सक्ने भन्ने चाहिँ नि त्यो कानुनी व्यवस्था माथि टेकेर होइन उहाँलाई गिरफ्तार गरियो भन्ने कुरो आएको छ। र त्यो पत्रको चाहिँ नि वास्तवमा केपी ओलीजी चाहिँ नि भाग्ने अवस्था थियो कि थिएन? 6 महिनासम्म त आयोगले चाहिँ नि काम गरिरहँदा 6 महिनासम्म त केपी ओलीजी त भाग्नु भएको थिएन, यहीँ नै हुनुहुन्थ्यो। अब उहाँ भाग्ने चाहिँ नि अवस्था थियो त भन्ने कुरा जुन आधारमा चाहिँ नि उहाँलाई पक्राउ पुर्जी दियो नि त्यसलाई त्यो पक्राउ पुर्जीलाई आज 10 बजे 11 बजे कति लिएर जान्छ त्यो बेलामा अदालतले चाहिँ जिल्ला अदालतले समर्थन गर्नुपर्ने होला होइन। समर्थन गर्यो भने अनि बल्ल तपाईँको नियमित प्रक्रियाभित्र उहाँ चाहिँ अनुसन्धानको म्याद थप्दै अब 5 दिन थप्ला 7 दिन थप्ला, जे होस् 35 के अरे 25 दिनको दिन त मुद्दै बुझाउनुपर्छ, अदालतमा दर्ता गर्नुपर्छ।
म्याद थप्दै अनुसन्धान अगाडि बढाउने कुरा चल्ला।
यो बिचमा कतिपटक चाहिँ नि अब म्याद चाहिँ नि दिन्छ, प्रहरीको अनुरोधको आधारमा दिने हो। पहिलो कुरो त प्रहरीले हिरासतमा लिएका पात्रहरू व्यक्तिहरू चाहिँ नि के अरे कानुन सम्मत चाहिँ नि गिरफ्तारी गरिएको हो भनेर पहिला त त्यो चाहिँ नि हेर्ला, अदालतले समर्थन गर्ला कि नगर्ला त्यो हेरौँ।
अब होइन, यो जस्तो आजको बहसमा पनि जिल्ला अदालतमा प्रश्न उठ्दाखेरि केपी ओलीका समर्थकहरूले वकिलहरूले दाबी गर्नेवाला छन्, त अनुमान गर्न सकिन्छ। पूर्व प्रधानमन्त्री र यत्रो पार्टीको चाहिँ अध्यक्ष केपी शर्मा ओली भागी जाने सम्भावना थिएन, यसर्थ किन त्यो आपतकालीन पक्राउ पुर्जी जारी गरियो एक भन्लान्। अर्को कुरा, नियमित अदालतबाट नगरेर त्यो स्टन्टबाजबाट किन गरियो, यो दुराशयपूर्ण छ भन्ने दाबी उनीहरूले गर्लान्। प्रमाण नष्टको कुरा पनि हुन सक्दैन थियो केपी शर्मा ओलीबाट, किनभने सम्पूर्ण राज्य संरचना अहिले रासपाको नेतृत्वमा छ, 2/3 बहुमत प्राप्त संसद सरकार सम्पूर्ण रूपमा उसको नियन्त्रणमा छ। यसर्थ केपी शर्मा ओलीले प्रमाण नष्ट गर्न सक्ने सम्भावना पनि थिएन, उनीहरूले दाबी गर्लान्, मैले जोड्न चाहेँ। अनि अर्को फेरि सरकार पक्षले अर्को दाबी गर्ला, होइन केपी शर्मा ओली त भागी जाने सम्भावना थियो, किनभने त्यस्तै त्यस्तै आरोप या आशंकाको घेरामा रहेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हेर्नुहोस् त, उपचारको बहानामा सिङ्गापुर गए, त्यहाँबाट भागेको भागै फरार भए, उदाहरण त छ नि। यसर्थ हामीले बाध्य भएर यिनी पनि कुनै बहानामा जान्छन् कि भन्ने त्रासका कारणले गर्दा हामीले पक्राउ गर्नु पर्यो भन्ने सरकार पक्षले दाबी गर्ला, आफ्नो पक्राउको बचाउ गर्ला। तपाईँको मनमा यी दुईटा तराजुमा जोख्दाखेरि कुनको पल्ला भारी बढी होला?
यस्तो छ, तपाईँले भन्नुभयो नि शेरबहादुर देउवाजीको हकमा होइन, उहाँ अहिले भागी गएको भन्ने आधार चाहिँ नि मैले त देख्दिनँ है। हेर्नुहोस्, उहाँहरूको हिजो हेल्थको चाहिँ नि ब्याकग्राउन्ड हेर्ने हो भने वर्षमा आवश्यकता अनुसार उहाँहरू जहाँ अहिले हुनुहुन्थ्यो त्यहीँ गएर बसेर लामो समयसम्म चाहिँ नि स्वास्थ्य के अरे उपचार गराउनु भएको हो नि त, हामीलाई थाहा छ नि त त्यो कुरा होइन।
हिजोका दिनमा शक्तिमा रहँदा वा नरहँदा बेला बेलामा ती गएर उहाँहरूले परीक्षण गराउनुहुन्थ्यो। अहिले पनि नेपाल आउने भन्ने समाचार त सुनेको हो, आउने क्रममा चाहिँ हुनुहुन्छ भनेर। अब यसलाई मैले व्यक्तिगत रूपले भागेर उतै बस्ने हिसाबले जानुभयो भनेर म भन्दिनँ, जबसम्म त्यो प्रमाणित चाहिँ हुँदैन, होइन। अब केपी ओलीज्यूको हकमा अब प्रमाण त उहाँले के नष्ट गर्नुहोला र प्रमाण जति त सबै आयोगले चाहिँ नि सङ्कलन गरेर प्रतिवेदन नै सरकारलाई बुझाइसक्यो, होइन। अब उहाँ भागी उम्किने जाने चाहिँ नि अवस्था त के होला र, होइन। 6-6 महिना त्यत्रो चाहिँ नि आयोगले बयान लिइसकेपछि त उहाँ चाहिँ नि नेपालमै हुनुहुन्छ, होइन। त्यो अवस्था पनि अब देखिँदैन। त्यसले गर्दा उहाँलाई पक्राउ गर्ने जुन कारण छ नि, आधार चाहिँ नि सरकारले लिएको छ, त्यो आधार ठिक हो कि होइन भन्ने कुरा त अब केही समयमा चाहिँ अदालतले पनि त्यो विषयलाई चाहिँ हेरिहाल्छ, हेर्नुहोस् है।
अब यिनीहरूले यत्रो आरोप थियो नि निर्वाचन अगाडि, त्योभन्दा पछाडि काङ्ग्रेस र एमालेको 2/3 बहुमतले यो अत्याचार गर्यो, राज्य लुट मचायो, भ्रष्टाचारीहरूको जग भयो, प्रचण्डले त मेरो सरकारले 25वटा फाइल खोलिसकेको थियो, यिनीहरू आतङ्कित भएर रवि र मलाई सिद्ध्याउनको लागि एकाएक कुन चाहिँ व्यापारी या कुन माफिया गिरोहको घरमा यिनीहरू बैठक बसे गोप्य रूपमा, असार 15 को दही चिउराको बहानामा विभिन्न नाटक मञ्चन गरे र हामीलाई ढाले, यिनीहरू त भ्रष्टाचारी हुन् जो भनिरहेका थिए।
हजुर हो।
यत्रो आरोप लगाएका 6 महिना त सुशीला कार्की सरकारले त्यही आरोपको केन्द्रमा उनले प्रधानमन्त्री पद पनि पाइन् र यो आरोपलाई पुष्टि गर्ने गरिकनको उनलाई 6 महिना पनि थियो। प्रमाण त केही न केही आधार त फेला पारेको थियो होला, यदि थियो भनेदेखि ती भ्रष्टाचारका मुद्दामा चाहिँ किन पहिले पक्राउ गरिएन, पहिले चाहिँ किन राजनीतिक मुद्दामा पक्राउ गरियो?
अब हेर्नुहोस्, सरकारले अब 62-63 पछि,
के यो झुटो आरोप हो भ्रष्टाचारको आरोप?
सुन्नुहोस् न, सरकारले 62-63 पछि सार्वजनिक पद धारण गरेका नेताजी लगायत र उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति विवरण चाहिँ नि सङ्कलन गर्ने भन्ने कुरा त हिजो नै समाचारमा आइसकेको छ, होइन। पहिलो कुरा। अर्को कुरा, विचाराधीन मुद्दाहरू जुन हिजोका दिनमा थिए, होइन, अनुसन्धान भइरहेका थिए, जुन मुद्दाहरू चाहिँ नि त्यो बेला होल्ड गरियो, तामेलीमा राखियो, थन्क्याइयो, त्यो मुद्दा पनि हेर्ने भन्ने, अहिलेको सरकारले हेर्ने भन्ने समाचार पनि बाहिर आएको छ, होइन। त्यसले गर्दा हामी केही समय त धैर्य गर्नै पर्छ हो। हिजो चाहिँ नि ठिक छ, समय अन्तरका दलका प्रधानमन्त्रीहरूले, समय अन्तरका दलहरूको सरकारले, होइन, सरकारले सम्बोधन नगरेका मुद्दाहरू भ्रष्टाचारका होलान्, अब अन्य तपाईँको आपराधिक चाहिँ नि मुद्दाहरू होलान्, त्यो मुद्दाहरू हिजोका दिनमा त गएका सरकारले सम्बोधन गरेनन्। ती अभिलेखमा त छन् नि, सबै सरकारी अभिलेखमा त छन् नि, मेटिएको त छैन। भनेपछि अहिलेको सरकारले भर्खर आज 3 दिन भयो, हेर्नुहोस्, भर्खर आज 3 दिन भयो। अब उहाँहरूले यी मुद्दाहरू जो हिजो चाहिँ नि सम्बोधन गरिएनन्, हेर्नु होला नि त उहाँहरूले। अब सुरुवात त गर्नुभएको छ। जस्तो आज पनि सुने एकजना काङ्ग्रेसको नेतालाई सम्पत्ति शुद्धिकरणको अभियोगमा, होइन, आरोपमा दीपक खड्कालाई नियन्त्रणमा लिनु भएको छ।
दीपक खड्का
अब यस्ता समाचारहरू त प्रशस्तै चाहिँ नि बाहिर आउँछन् होला, खालि हामीले चाहिँ हेर्न बाँकी छ। अब अहिले हिजोकै जस्तो एकदम हतार, सुशीला कार्कीज्यूको सरकार बनेको चाहिँ नि 10 दिन पनि भएको थिएन, ल तुरुन्त भ्रष्टाचारका फाइलहरू खोला, तुरुन्तै खोला। केही काम त उहाँले पनि गर्नुभयो। हिजोका दिनमा संरक्षण गरेर राखिएका केही उच्च पदस्थ कर्मचारीहरू अहिले पनि तपाईँको के अरे हिरासतमा छन् त। भनेपछि उहाँहरूले पनि त्यो त हेरिरह होला नि, अभिलेख चाहिँ नि खोतलिराख्नु भएको होला नि, अभिलेख त मेटिया छैन।
सर एउटा कुरा, त्यो अभिलेख थियो भनेदेखि पक्राउ पर्ने आधारहरू त 6 महिनासम्म केही न केही सरकारी पक्षले तयार गरिसकेको थियो होला, बनी बनाउँथ्यो नि त, त्यसका आधारमा पनि पक्राउ गर्न सकिन्थ्यो या के थियो अवस्था, किन गरेन, यो हामी दर्शक श्रोतालाई नै छोडिदिउँ यो निर्णय गर्नको लागि।
हजुर,
अब अर्को सत्यलाई हामी पक्रियौँ न, जब सुदन गुरुङले गृह प्रशासनको नेतृत्व सम्हाले त्यस लगत्तै क्याबिनेटको बैठक बस्यो र यस सन्दर्भमा कार्यान्वयन गर्ने प्रतिवेदन आयोगको प्रतिवेदन भन्ने निर्णय भयो, त्यसलाई कार्यान्वयन गर्नको लागि उनले हिजो इतिहास हेर्ने हो भनेदेखि राजतन्त्रको समय संविधानभन्दा माथि राजाले जे बोल्यो त्यही कानुन हुन्थ्यो र त्यसैलाई संविधानको मातहतमा स्वीकार्नुपर्ने त्यो हुकुमी शासन थियो।
हजुर हजुर,
आज संविधानभन्दा माथि कोही पनि छैन, तर पनि उनले हुकुमी त नभनौँ ठाडो आदेशबाट आफ्नो निर्देशन पालना गराउन खोजे प्रहरीलाई दबावमा पारेर। र प्रहरी होइन गैर कानुनी असंवैधानिक विधिहीनताको बाटोबाट हुँदैन, विधि प्रक्रिया संविधान र कानुन अनुसार हुनुपर्छ। यदि अभाव छ भनेदेखि कानुन बनाएर जानुपर्छ, त्यो उद्दण्डता देखाउनु हुँदैन भनेर प्रहरीले अड्डी लियो। भोलि अदालत खुल्छ, अदालतबाट हामीसँग भएका प्रमाणका आधारमा अदालतसँग पक्राउ पुर्जी जारी गर्न माग गरौँ, त्यस विधि अनुसार पक्राउ गरौँ भन्दाखेरि रातभरि बवन्डर भएछ, प्रहरीले मानेन। अन्तिममा गृह मन्त्रालयले लिखित आदेश दियो नेपाल प्रहरीलाई र त्यो आदेश कार्यान्वयन गर्नको लागि प्रहरी महानिरीक्षकले सम्बन्धित विभागलाई पत्राचार गरिसके पछाडि अनि पक्राउ गरिएको छ। प्रहरी स्वयं त मानिरहेको थिएन यहाँ विधिमा प्रश्न उठ्नेवाला छ भविष्यमा भन्ने कुरालाई किन राजनीतिक नेतृत्वले यो दबावमा लिएर गयो?
होइन, हो हो, होइन, तपाईँले भने ठिक हो। जस्तो 2 दिन बिदा थियो, प्रमाण नष्ट हुने अवस्था पनि छैन, थिएन होइन। एउटा पूर्व अनुसन्धान अधिकृतको नाताले मैले बोलिरहेको छु है, प्रमाण नष्ट हुने अवस्था पनि थिएन, उहाँ भागी जाने अवस्था पनि थिएन, हो कि होइन? तपाईँको आजकै दिन पनि आजै बिहान नियन्त्रणमा लिए चाहिँ नि हुन्थ्यो। भोलि उहाँलाई जुन कसुरमा नियन्त्रणमा चाहिँ नि अस्तिको के अरे हिजोको दिन लियो नि, त्यो कसुर वास्तवमा जेन्युन हो त? त्यो मुद्दा, त्यो आरोप जुन चाहिँ नि लागेको छ, फौजदारी दायित्व बोकाइएको छ, साँच्चीकै हो त? त्यो लाग्नै पर्ने थियो त? उहाँको भूमिका त्यही किसिमको थियो त भन्ने सन्दर्भमा त अब अदालतले हेर्ला, आजै नै चाहिँ नि हेर्छ त, आजै हेर्छ कि प्रमाण चाहिँ नि हेर्ला नि त। 181 साँच्चीकै
प्रहरीलाई लागेको होला नि, हामीले हुकुमी शासन राजतन्त्रको विकल्पमा नेपाली जनतालाई सर्वै सर्वा बनायौँ, विधिको शासनको हामीले अभ्यास थाल्यौँ।
होइन, पछि
अब यो विधिको शासनलाई किन विभिन्न छिद्र प्रयोग गरेर दुरुपयोग गरिन्छ?
हो कसैले गर्नु हुँदैन हो।
प्रहरी नै सन्तुष्ट नहुँदा नहुँदै बाध्य भएर त्यसरी पक्राउ गर्नु पर्यो।
म तपाईँसँग म सहमति छु, कसैले पनि गलत मार्ग प्रयोग गरेर हिजो पनि त्यस्तै भएको थियो त।
प्रतिशोध त्यसैको कारणले भनिएको हो नि।
हिजो प्रतिशोध चाहिँ नि त्यही भएर बोलियो होइन, उहाँहरूले नै बोल्नु भएको छ नि आज जुन सत्तामा आउनु भएको छ होइन। अब त्यही बाटो नै फेरि अपनाउने हो भने होइन, अहिलेका चाहिँ दलहरूले पनि त भन्न थालिसक्नुभयो त, राजनीतिक प्रतिशोध चाहिँ नि साध्ने काम भयो भनेर भनिसकियो त। एमाले मात्रै त बोल्या छैन, धेरै पार्टीका नेताहरूले बोलिसक्नुभयो।
विधि पुर्याएको भए यो बोल्ने ठाउँ रहँदैन थियो नि,
हो, मैले भनेको हो आज होइन, एउटा कुरो त हिजो के अरे विधि भन्नाले प्रहरीले सल्लाह दिएपछि होइन एक किसिमले विधि नै पुऱ्याएर उहाँलाई नियन्त्रणमा लिएको देखियो, तर विधि पुऱ्याएको भनिएको सही थियो कि थिएन भन्ने कुरा त आज अदालतले चाहिँ नि समर्थन गरेपछि मात्र थाहा हुन्छ, हो परीक्षण गर्नेवाला छ।
या परीक्षण गर्नेवाला छ।
त्यसले गर्दा कानुनको राज्यमा कानुन सम्मत ढङ्गबाट अगाडि बढ्यो भने कसैले पनि अहिलेको सरकारको क्रियाकलापलाई चाहिँ नि होइन नराम्रो नेगेटिभ चाहिँ नि टिप्पणी चाहिँ नि गर्ने अवसर चाहिँ नि पाउँदैन। हेर्नुहोस्, हामी कानुनमै टेकेर काम गर्नुपर्छ। पछिबाट गृहमन्त्रीज्यूलाई पनि त उहाँ पनि त कन्भिन्स त हुनुभयो नि त, गृहमन्त्री होइन कन्भिन्स हुनुभयो। त्यसपछि फौजदारी अपराध संहितामा भएको व्यवस्था अनुसारै चाहिँ नि प्रहरी पनि अगाडि बढ्यो। यो ठिक थियो कि थिएन त्यो अदालतले आज चाहिँ नि हेरिहाल्छ आज। हेर्नुहोस्
अब यो एकाथरीले के भन्छन् भने रासपा साँच्चै शक्ति उन्मादमा गएर विधिलाई कुल्चँदै गयो भनेदेखि देश भर्खालोमा पो जान्छ कि? हिजो जसले मतदान गरे उनीहरू नै सशङ्कित हुने गरी विधि मिचिएको उनीहरूलाई भान भयो भने नेपाल फेरि मुठभेडको स्थितिमा जान्छ कि भन्ने प्रश्न। मैले ठ्याक्कै म एउटा दुईटा उदाहरण भन्न चाहेँ। देशमा म सुशासन ल्याउँछु भनेर ज्ञानेन्द्रले सबै शक्ति हातमा लिए, त्यस पछाडि उनले आफ्नै तलब अध्यादेश मार्फत 75 कि 86 करोड मनलाग्दी तलब खाए।
हजुर,
त्यसको आलोचना गर्ने संवैधानिक हक थिएन, किनभने उनी संविधानभन्दा माथि थिए। पछाडि उनी मन्त्री परिषदको अध्यक्ष पनि भएर राजा पनि आफै, सेनापति पनि आफै, मन्त्री परिषदको अध्यक्ष पनि आफै, संविधानभन्दा माथि भनिसके पछाडि उनी व्यक्ति नै एउटा देश थियो, संविधान थियो, कानुन थियो, सबै थियो। त्यसरी शासन गर्दा जे भए पनि विधि त थियो नि। कम्तीमा हिजो राजालाई पो कानुन लाग्दैन थियो, तर प्रधानमन्त्रीको पनि हैसियतमा क्याबिनेटको अध्यक्ष भइसके पछाडि त सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्थ्यो नि। उनले सम्पत्ति विवरण सार्वजनिक गरेनन्। हुङ्कार के गरे? सुशासनको। अनि कसले आलोचना गरेको थियो? धनाढ्यहरूले। अब धनाढ्यहरूलाई कालो धन शुद्धिकरणको विकल्प स्वघोषित कर अभियान भनेर सञ्चालन गरे। सबै भ्रष्टाचारीहरू चोखिए। शक्तिको उन्माद जनतालाई भ्रममा पारेर एउटा एलिट वर्गलाई बोकेर कसरी अफवाह फैल्याइँदो रहेछ र त्यसको जगमा शासन गरिँदो रहेछ भन्ने मैले उदाहरण। त्यसबेला दरबारका निकटकाहरू उन्मुक्ति पाउँथे भने जस्तै अब रासपाले जुन अहिले गरिरहेको छ सुशासनको हुङ्कार, क्याबिनेटको बैठक बसेको 10 घन्टामा पक्राउ गर्ने केपी शर्मा ओलीहरूलाई त्यो तागत भएको, त्यो चुस्तता भएको क्याबिनेटले आजसम्म सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। उसलाई चाहिँ के दुधले नुहाइदिने?
उहाँहरूले आफ्नो आफ्नो हो, उहाँहरूले गर्नु पर्छ सबैले।
अहिले बालेन्द्र शाहको क्याबिनेटले आफ्नो 10 घन्टा 12 घन्टाभित्र पक्राउ गर्ने त्यो स्पिड बोकेको सरकारले खै आजसम्म खै सम्पत्ति विवरण?
हो नै आफ्नो आफ्नो सम्पत्ति विवरणहरू हो, सम्पत्ति विवरण होइन उहाँहरूको चाहिँ आउला। अहिले त भर्खर हेर्नुहोस्, त्यही त मैले हो होइन, सुशीला
सुशीला कार्की सरकारले पनि आउला भन्दा भन्दै नदेखाइकन आफ्नो सम्पत्ति सबै लुकाएर भाग्यो।
कार्कीको सरकार र यो सरकारमा आकाश जमिन फरक छ नि। त्यो 6 महिने सरकार हो, त्यही त नैतिकता भन्ने कुरो मैले तपाईँसँग पनि बोल्छु त।
नैतिक हीनता त त्यही हो नि।
हाम्रो देशमा नैतिकता भनेको त अक्सिजन जस्तो छ के हाम्रो देशमा। राजनीति गर्ने व्यक्तिहरूमा नैतिकता लागू नै हुँदैन, यो अक्सिजन जस्तो छ, जति माथि गयो त्यति कम हुँदै जाने हो कि होइन? होइन, तपाईँको त्यस नैतिकताको कुरा के गर्नु बेकार हुन्छ, व्यर्थ हुन्छ। अब अहिलेका त भर्खर आज तेस्रो दिन हो, पक्कै पनि उहाँहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्नु भएन भने त उहाँहरूलाई हिजो अपार मत दिनेहरूले नै चाहिँ नि प्रश्न चिन्ह चाहिँ नि गर्न सुरु गरिहाल्छन्। हेर्नु न, छिटै गर्छन्, गर्नु होला, हामी आशा गरौँ।
छिटो भनेको कहिले?
अब के थाहा, अब हामीलाई हेर्नु, तपाईँलाई पनि थाहा छैन,
सुशीला कार्कीले पनि गर्छ भन्दा भन्दै उनीहरू त भ्रष्टाचारीका नाइके रहेछन् भन्ने आरोप लगाउनु पर्ने परिस्थिति बनाइदिए, किनभने सम्पत्ति विवरणै सार्वजनिक गरेनन्।
तपाईँलाई पनि थाहा छैन, सुन्नु न, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, उहाँहरूको चाहिँ नि पार्टीमा छलफल चाहिँ नि के भइरहेछ भन्ने त हामीलाई चाहिँ नि थाहा हुन्न नि। आएन भने दिन धेरै लामो समयसम्म पनि चाहिँ नि उहाँहरूको क्याबिनेटमा भएका व्यक्तिहरूको आएन भने बल्ल टिप्पणी गरौँला। अहिले 3 दिनमै एटलिस्ट हप्ता दिनसम्म त कुरौँ भने, हप्ता दिनसम्म त कुरौँ न हामी।
एक हप्ता कुरौँ, नभए यिनीहरू भ्रष्टाचारी रहेछन् भनेर आरोप लगाइदिउँ।
किन अहिले हतार? पक्कै पनि उहाँहरूको पार्टीमा छलफल भइरहेकै होला। हेर्नुहोस्, मलाई त त्यस्तो लाग्छ।
सम्पत्ति विवरण सार्वजनिक गर्नलाई पार्टीमा छलफल, कानुनले तोकेको कुरा, लोकतन्त्रको आधारभूत मान्यता।
हो त। ए बाबा, अब सुन्नुहोस् न, सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो नि त, कसरी गर्ने के गर्ने भन्ने कुरा त उहाँहरूको,
कस्ता कस्ता सम्पत्ति देखाउने, कस्ता सम्पत्ति लुकाउने होला छलफल।
त्यो त उहाँको व्यक्तिगत हो त्यो कुरा। हेर्नु, त्यो कुरासँग इमान्दार व्यक्तिले चाहिँ नि आफ्नो खुलस्त जे जे छ देखाउला। हेर्नुहोस्, त्यो उहाँको चाहिँ नि आफ्नो व्यक्तिगत कुरा हो। सबैभन्दा पहिलो कुरा त जहिले पनि सरकार बन्ने बित्तिकै सरकारमा बसेकाहरूले सम्पत्ति विवरण बुझाउनु पर्छ है भनेर धेरै ताकेता हुन्थ्यो। कसैले त कुनै कुनै सरकारले त इमिडिएटली देखाउँथ्यो पनि, कसैले 1 2 3 वर्षसम्म चाहिँ नि शासनमा बसेर चाहिँ नि बाहिरिँदा पनि देखाएनन्। त्यो त नजिर छ। अहिले नयाँ पार्टी, नयाँ भर्खर सरकार गठन भएको छ, हेरौँ न हामी केही समय त पर्खौँ न। अरूहरूलाई वर्षौँसम्म हामी पर्खिने, उहाँहरूलाई हप्ता 10 दिन पनि नपर्खिने भने
सर, लोकतन्त्रमा राजनीतिक व्यक्ति, पात्र, सङ्गठनले गल्ती गर्यो भनेदेखि जनमतले यस तहको सजाय दिँदो रहेछ भन्ने प्रमाण केपी शर्मा ओलीको पार्टीको हविगत हेर्दा पुग्ने भयो, होइन?
हो हो
भने अब यो प्रहरी सङ्गठनभित्रका अधिकारीहरूको गल्तीलाई चाहिँ कसले सजाय दिने? तर उनीहरूको सजायका सन्दर्भमा प्रहरीले नै कारवाही गर्ने भन्ने या थप अनुसन्धान गरेर के गर्ने भन्ने निर्णय आए पछाडि गर्ने भन्ने तहमा सरकार पुग्यो, जो कि प्रहरी स्वयं बन्दुक बोकेर फिल्डमा खटिएको थियो, आदेश प्रत्यक्ष प्रहरीबाट हुन्थ्यो। यद्यपि लोकतन्त्रमा शासन व्यक्तिको होइन, कानुनको हुन्छ।
हो
यद्यपि कसैले कानुनलाई ललकार्दै व्यक्तिको शासन गरेको रहेछ भने त्यो अपराध हो। तर कानुनले तोकेको काम गरेको हदसम्म भएका घटना
पनि चयनमुखी सोचबाट अगाडि बढ्यो भन्ने होइन, आयोगले त सिफारिसै गरेको छ होइन। अब अहिले मैले तपाईँले भनेको कुरा म ठ्याक्कै के भन्छु भने, हजुर
मैले जोड्न चाहेको ठ्याक्कै मैले जवाफ क्या, राजनीतिक व्यक्तिहरूलाई जनताले लोकतन्त्रमा सजाय दिँदा रहेछन् भोट नदिएर, केपी शर्मा ओलीको अभिगत भयो होइन, तर प्रहरीहरूलाई चाहिँ दण्डको उसमा दायरामा कसरी ल्याउने?
हो,
लोकतन्त्रमा त संविधान र कानुनले शासन गर्छ, व्यक्तिले होइन। व्यक्तिले गरेको हदसम्म उनीहरू दण्डित होलान् कानुनको उप खिलाफ गएर, त्यहाँ चाहिँ शक्तिको दुरुपयोग होला। तर कानुनले शासन गरेको हदसम्म व्यक्तिलाई चाहिँ आरोपित गराउनु हुँदैन भन्ने लोकतन्त्रको मान्यता पनि हो। राजनीतिक व्यक्तिलाई दुईटा भयो, एउटा जनताले पनि सजाय दिए, अर्को कानुनले पनि सजाय दिँदैछ। तर प्रहरीलाई जनताले सजाय दिने ठाउँ छैन, कानुनबाट पनि उन्मुक्ति दियो, किनभने गोली ठोक्ने त प्रहरी थियो नि भन्ने कुरा छ।
उन्मुक्ति कहाँ दियो ल मलाई भनिदिनुहोस् त, उन्मुक्ति कहाँ दियो?
खै त प्रहरीका कुन अधिकारी पक्राउ परे, कुन आइजिपी पक्राउ परे?
तपाईँले समाचार सुन्नु भएको छैन। प्रहरीको हकमा छुट्टै टिम बनाएर अनुसन्धान गर्ने, छानबिन गर्ने, त्यो किन भन्दा तपाईँले नै मलाई देखाइदिनुहोस् कुन प्रहरी अधिकृतले कहाँ गोली हान्यो, कसको आदेशमा हतियारले एक्सन गर्यो, कतै खुलेछ? त्यही भएर त अहिले भनिन्छ प्रतिवेदन चाहिँ नि स्पष्ट तवरबाट आएन, आउनुपर्ने होइन। जसरी जसरी राजनैतिक नेतृत्वमा राजनैतिक नेतृत्वका व्यक्तिहरूको नामै आयो, नाम आएर हिरासतमा पनि हिजो लिइसक्यो। प्रहरीसँग पनि त बयान त उहाँहरूले लिनु भएको छ नि, धेरै प्रहरीसँग, सयौँको सङ्ख्यामा प्रहरीसँग त बयान त लिनु भएको छ होइन। खोइ कसले आदेश दियो त प्रहरीलाई? प्रहरी त आदेशमा पनि प्रहरीले कारवाही गर्छ, बिना आदेश पनि परिस्थिति हेरेर पनि कारवाही गर्छ होइन। खोइ त नाम कहाँ छ? अहिले आयोगकै तपाईँले प्रतिवेदन हेर्नुभयो भने पनि कता मैले त्यो अलिकति त्यो पाएको छु, मैले हेर्दाखेरि के अरे गोली कसले प्रहार गर्यो त्यो पनि उल्लेख छैन, कसको आदेश आयो त्यो पनि छैन, फिल्डमा कसले कहाँ के पनि छैन नि। त्यही कारणले यही कुरालाई नै अलि ठोस रूपले सम्बोधन गर्नकै लागि होला प्रहरीलाई त उन्मुक्ति त दिएको छैन, कहाँ छ र? हेर्नुहोस्
तर केपी शर्मा ओली र रमेश लेखकलाई जसरी गैर जिम्मेवार र हेलचेक्राइपूर्ण व्यवहार गरेको शासन सत्तामा रहँदाखेरि यत्रो भिड उत्तेजित हुँदाखेरि पनि सही समयमा सही निर्णय गर्न नसकेको भन्ने आरोपमा फौजदारी कसुर अन्तर्गत हत्या समेतको अभियोगमा उनलाई पक्राउ पुर्जी जारी भयो। ठ्याक्कै त्यही शब्द, त्यही भाषा, त्यस्तै प्रकृतिको सिफारिस गरेको छ प्रहरीका अधिकारीहरूलाई पनि। तर उनीहरूलाई चाहिँ किन तत्काल पक्राउ गरिएन?
होइन, प्रहरीको अधिकारीमा एकजनालाई छ खालि, पूर्व आइजी साहबलाई छ, बाँकीको
पूर्व आइजिपी साहेबलाई पनि छ, अहिलेका आइजिपीलाई पनि त्यही भाषा छ। अहिलेका आइजिपी दानबहादुर कार्कीलाई
होइन, उहाँहरूलाई विभागीय कारवाही आकर्षित हुने भनेर आएको छ। हेर्नुहोस् है, तपाईँले चाहिँ हेर्नु होला, आइजी साहब, हिजोका आइजी साहबलाई 181 आकर्षित छ, अन्यको हकमा चाहिँ नि विभागीय कारवाही भनेको छ। हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई यही सन्दर्भमा के भनिदिन्छु भने, प्रहरीले फिल्डमा कारवाही गर्दा तपाईँले र मैले खोजेको जस्तो अङ्कगणितीय नतिजा आउँदैन। त्यो तपाईँ हामी प्रष्ट हौँ। फिल्डमा खट्या छ, घोडामुनि गोली हान हो, घोडामुनि नै हान्नुपर्छ, यहाँ हान्न पाइन्न। त्यो हामीले बुझेका छौँ। प्रशिक्षणमा तालिम गर्दा, बेसिक ट्रेनिङ गर्दा हामी चाँदमारी गर्छौँ, चाँदमारी फायरिङ गर्छौँ हामी, आउटडोर इन्डोर। बेला बेलामा के अरे दीक्षान्त भइसकेपछि फिल्डमा हामी फिल्डमा जिम्मेवारी सम्हाल्न आएपछि पनि बेला बेलामा हाम्रो व्यावसायिक ट्रेनिङहरू चाहिँ नि हुन्छ, विभिन्न विषयगत ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ सुन्नु न, त्यो ट्रेनिङमा पनि हामीले के अरे चाँदमारी गर्छौँ।
ट्रेनिङको हकीकत हेर्नुहोस् त, टाउको टाउकोमा कसरी लाग्यो?
मैले भने नि, टाउकोमा लाग्नु, छातीमा लाग्नु दुर्भाग्यपूर्ण छ, गलत छ, त्यो लाग्न हुन्न थियो। तर तपाईँ के भिडको प्रकृतिसँग वाकिफ चाहिँ नि हुनुहुन्छ? म त प्रत्यक्ष रूपले भिड्या छु। अहिलेका अफसरहरू म सँगसँगै म जस्तै सिनियर जुनियर जो हिजो निवृत्त भए उहाँहरू पनि लड्नु भएको छ फिल्डमा गएर।
तपाईँले र मैले सोचेको जस्तो भिडको अवस्था हुँदैन, त्यहाँ गतिशील हुन्छ भिडमा आन्दोलनकारीहरू। हेर्नुहोस्, एउटा दुर्भाग्यपूर्ण के भयो भने विद्यार्थीहरूलाई कसरी गोली लाग्यो, किनभने विद्यार्थीहरू त दिउँसै जब त्यहाँ अलिकति अप्रिय अवस्था सिर्जना हुन खोज्यो त्यही बेला नै उहाँहरू विथड्र हुनुभएको थियो। फेरि कसरी त्यो विद्यार्थीहरूलाई गोली लाग्यो, यो शोचनीय विषय छ। विद्यार्थी भाइ बहिनीहरूलाई अलग राखेर मैले आन्दोलनकारीको चाहिँ कुरा गर्दाखेरि उग्र आन्दोलनकारीहरू जो घुसपैठ गरेका हुन्छन् विभिन्न आन्दोलनहरूमा, तिनीहरूको चाहिँ नि क्रियाकलाप तपाईँले हेर्नुहोस् नजिकबाट, कहिले पनि उनीहरू चुपचाप त्यो आन्दोलनमा चाहिँ सहभागी भएका हुन्नन्। हेर्नुहोस्, घरेलु हतियार लिएर हिँडेका हुन्छन्, प्रहरीमाथि ढुङ्गा के अरे हान्छन्, हतियार चाहिँ नि तपाईँको खोज्ने उद्धत गर्छन् होइन, उहाँहरू गतिशील अवस्थामा चाहिँ नि हुन्छ। त्यही बेला चाहिँ नि प्रहरीले चाहिँ नि कारवाही गर्दाखेरि कहिलेकाहीँ घुँडामुनि हान्नुपर्ने हो नि, तर लाग्छ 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 गम्भीर अङ्गमा के होइन।
अनि त्यो बाध्यतामा परेको प्रहरी
त्यसले गर्दा मैले के भने भन्दा भिड नियन्त्रणमा तपाईँ जाँदाखेरि हामीले सोचे जस्तो परिणाम आउँदैन, कहिलेकाहीँ दुर्भाग्यपूर्ण पनि हुन्छ। हेर्नु त्यही
त्यही त परिबन्धमा परेर भुलवश परिस्थिति भड्किन जाँदाखेरि त्यो घटना घट्न पुग्यो।
हजुर,
प्रत्यक्ष कमान्ड गर्ने आइजिपी चाहिँ त्यसबाट मुक्त हुन्छ, त्यो आइजिपी चाहिँ। तर राजनीतिक व्यक्ति प्रधानमन्त्री र गृहमन्त्री चाहिँ प्रत्यक्ष जोडिन्छ, कसरी
एउटा कुरो भनौँ, एउटा कुरो तपाईँले मलाई भनिदिनुहोस्, प्रत्यक्ष रूपले प्रहरी महानिरीक्षकले कसरी कमान्ड गर्छ ल भनिदिनुहोस् त मलाई। अनि प्रहरीले कमान्ड, आइजीले कमान्ड गर्ने हो भने किन चाहियो जिल्ला स्तरीय अधिकृतहरू, किन चाहियो जिल्ला सुरक्षा समिति, किन चाहियो प्रमुख जिल्ला अधिकारी, किन चाहियो फिल्ड कमान्डरहरू, किन चाहियो प्रहरीले नै?
बताइदिनुहोस् त।
मैले पटक पटक बोलेको छु र बोल्नुपर्ने बाध्यता पनि आएको छ कि मैले पनि फिल्डमा धेरै चाहिँ नि नियन्त्रण गरेको छु, भिडमा चाहिँ नि भिडको व्यवस्थापन गरेको छु। त्यो बेलामा मैले पनि त धेरै आइजी साहबहरूसँग चाहिँ काम गरेको छु नि। मलाई एकजना आइजी साहबले पनि कहिले पनि फिल्डमा चाहिँ नि बल प्रयोग गर्ने चाहिँ नि आदेश दिएको छैन। यो सबैले बुझ्नुपर्छ के जरुरी। हेर्नुहोस्,
त्यसमा केपी शर्मा ओलीले बन्दुक चलाए त त्यहाँ, अनि उनलाई चाहिँ किन यस्तो अब?
चलाउनु भएको छैन, होइन चलाउनु भएको छैन, उहाँले चलाउनु भएको छैन। उहाँलाई खालि आयोगले तपाईँले बन्दुक चलाएर मार्नुभयो भनेर पनि भनेको छैन के।
तर ज्यान मुद्दा लागेको छ उनलाई,
उहाँलाई एउटा के छ भन्दाखेरि भोलि अदालतले हेर्ने कुरा हो क्या त्यो, होइन। जुन आरोप छ केपी ओलीज्यूप्रति लागेको, लेखकजीप्रति लागेको आरोप के साँच्चीकै आयोगले इमान्दारीका साथ चाहिँ नि बोलेको छ त त्यो प्रतिवेदनमा? त्यहाँ त के भनेको छ भने त्यत्रो 4 घन्टाको दौरानमा त्यत्रो चाहिँ नि हत्या हिंसा कारवाही भइरहँदा, क्षति भइरहँदा तपाईँको भूमिका के थियो, तपाईँले किन रोक्नु सक्नु भएन भन्ने हो नि त। अहिले समाचारमा आएको कुरै छ,
त्यो राजनीतिक प्रश्न भयो त्यो।
त्योभन्दा दोस्रो कुरो त आएको छैन। सुरुवाती चरणमा हामीले चाहिँ नि के बुझेका छौँ, पूर्व प्रधानमन्त्रीजीले बोलेको तपाईँहरूकोमै रेकर्डै होला, उहाँले के भन्नुभएको थियो, त्यो अचानक घटना भएको कुरा मेरो नोटिसमा मलाई तत्काल जानकारी भएन भन्नुभएको छ उहाँले धेरै पटक। यो अवस्था किन आयो, किन आयो? सम्बन्धित अफसरहरूले, उहाँको पनि त सचिवालय छ होइन, गृहमन्त्री नै हुनुहुन्छ, गृहमन्त्रीले चाहिँ नि उहाँलाई साँच्चीकै त्यो घटनाको बारेमा जानकारी दिनु भएको थिएन, त्यो पनि सोचनीय विषय छ। हेर्नुहोस्, त्यही भएर त टेलिफोन डिटेल्सहरू पनि चाहिँ नि आयोगले सङ्कलन गरेको छ। हेर्नुहोस्, यही कुरा हेर्ने हो अब अदालतले। तपाईँले अघि प्रहरीको कुरा गर्नुभएको भएर मैले बोलेको हो कि यो कुरा मैले धेरैचोटि चाहिँ नि बोलेको छु। त्यही भएर पनि उन्मुक्ति त कहाँ दिएको छ र, उन्मुक्ति दिएको छैन, थप चाहिँ नि अध्ययन गरिने भनेको छ। हेर्नुहोस्, विभागीय कारवाहीमा पनि सिफारिस गरेका नामै चाहिँ नि उल्लेख भएको छ।
सर, त्यो 6 महिना लगाएर पर्याप्त स्रोत साधन सहित यो स्वतन्त्र र शक्तिशाली आयोग जो गठन गरिएको थियो र यसले 6 महिना लगाएर प्रतिवेदन पनि सार्वजनिक गरेन, लुकाएरै राख्यो भनौँ, आधिकारिक रूपमा भएको छैन।
हजुर,
अहिले सार्वजनिक भएको प्रतिवेदन नक्कली हो कि सक्कली थाहा छैन, सरकारले लुकाएर राखेको छ तत्कालका लागि भनौँ यतिसम्म। र यसले यत्रो समयमा किन प्रहरीभित्र त्यहाँ को को व्यक्तिको कस्तो संलग्नता थियो, गोली चलाउने को थियो भन्ने कुरा पनि गुमराहमा राखेर प्रतिवेदन यो षड्यन्त्रपूर्ण तवरले तयार गरिएको थियो भन्न सकिन्छ।
हो, यही अहिले हो,
गौरीबहादुर कार्की षड्यन्त्रका नायक रहेछन्।
होइन होइन किन होइन किन किन आएन, होइन किन आएन?
किनभने सत्य कुरा ल्याऊ भनेको सत्य कुरा नै लुकाएर यो गुमराहमा राखेर सार्वजनिक गरे किन?
त्यो आयोगले नै फेरि चाहिँ नि सरकारलाई नै सरकारकै काँधमा हालिदियो कि, अब सरकारकै काँधमा हालिदियो।
त आयोगले त गर्नु पर्थ्यो नि त, जिम्मेवारी त थियो नि।
अब गौरी बहादुर कार्कीज्यूको अध्यक्षतामा गठन भएको आयोगले दिएको प्रतिवेदनमाथि फेरि अनुसन्धान गर्न अर्को आयोग गठन गर्ने त्यही बेला नै हुनुपर्थ्यो कि 6 महिनाको अवधिमा।
अनि दोहोरो खर्च, समय दोहोरो,
अलि त्यही भएर अहिले मैले मात्र होइन, तपाईँ समाचारै चाहिँ नि हेर्नुभयो भने होइन, अन्य जानकारहरूले चाहिँ नि बोलेको कुरा पनि हेर्नुभयो भने अपुष्ट आयो भनेरै बोलिराख्नु भएको छ नि उहाँहरूले पनि। त्यसले गर्दा प्रहरीको कारवाहीको सम्बन्धमा होइन, प्रहरीलाई जहिले पनि भिक्टिम बनाइने गरिन्छ। हेर्नुहोस्, साँच्चीकै तपाईँ मान्नुहोस् नमान्नुहोस्, मेरो पनि अनुभव छ होइन, भिक्टिम बनाइन्छ प्रहरीलाई। सजिलो छ नि, अनुशासनमा बस्ने सङ्गठन हो, जे सरकारले बोल्दै पनि चुप लाएर चाहिँ नि सिरोपर गर्नुपर्ने अवस्था। यसपटक भने के अरे अहिलेको सरकारले अलि राम्रो स्टेप चाल्न खोजेको जस्तो छ। एकै घानमा प्रहरीलाई पार्न हुन्न, प्रहरी त फिल्डमा, प्रहरीलाई त सरकारले नै गोली बोकाउँछ, बन्दुक बोकाएर जा भन्छ होइन। अब हिजो महाराजगञ्जको प्रहरीलाई 24 गते कुटी कुटी मार्ने जस्तै अपराधीहरूको श्रेणीमा प्रहरीलाई राख्न मिल्छ? मिल्दैन नि।
त्यो प्रहरीलाई पनि त न्याय चाहियो होला नि। त्यो प्रहरीका लागि न्यायका लागि खोइ सरकार
तपाईँले गल्ती, त्यही त मैले भन्दैछु, प्रहरीले गल्ती गर्यो भने तपाईँ प्रहरीले काम गर्दाखेरि कहिलेकाहीँ गल्ती त हुन्छ नि। जस्तो बानेश्वरको घटनामा सबै प्रहरी चाहिँ नि सबै होइन, त्यो भन्न खोजे होइन, जस्तो बानेश्वरको घटनामा जो जोले चाहिँ नि बल प्रयोग गर्नुभयो नि, सबै प्रहरीहरूले चाहिँ नि होइन के अरे गैर जिम्मेदारीपूर्ण चाहिँ नि बल प्रयोग गर्नुभयो र त्यहाँ पनि केही न केही पात्रहरू हुन्छन् कि एक दुईजना, त्यही एक दुईजनाको कारणले गर्दा अलि बढी बल चाहिँ नि प्रयोग भएको पनि देखिन्छ होइन।
नाङ्गे झार पारेर हेर्नुहोस् त,
त्यो एउटै घानमा चाहिँ नि हाल्न हुन्न। त्यही भएर
दुईटा, एउटा बल प्रयोग अत्यधिक भएको कुरा पनि आउला, काहीँ आवश्यक बल प्रयोग नगर्दाखेरि अत्यधिक क्षति भएको कुरा पनि आउला।
हजुर होइन, आवश्यक बल चाहिँ नि प्रयोग गर्नुपर्ने ठाउँमा गरिएन र क्षति भयो भन्न खोज्नुभएको तपाईँले 24 गतेको लागि होला होइन। 24 गते त प्रहरी मात्रै देखियो कि कोही पनि त्यहाँ छैन, सरकारै छैन। अन्य प्रहरीले गर्न नसक्दा प्रहरी अप्ठ्यारोमा परेको बेला प्रहरीलाई सपोर्ट गर्नको लागि भनेर खडा गरिएका के अरे बलहरू पनि खोइ आए, खोइ कहाँ, खोइ को को आयो भन्नुहोस् न।
नेपाली सेना सशस्त्र प्रहरी सबै भनौँ न
कुटी कुटी प्रहरीलाई चाहिँ मारिरहँदाखेरि कोही आयो? उसले गर्न नसक्दाखेरि तिमी हो है भनेर चाहिँ नि के अरे कानुनले नै तोकेको सङ्गठन खोइ आएको? आएन नि त। त्यो पनि अहिले त्यो पनि आयोगले चाहिँ छानबिनको विषय बनाएको थियो क्यारे होइन। भनेपछि 24 गते त अब पहिलो कुरो त कतै पनि नेपाल प्रहरीले रिइन्फोर्स गर्न सक्ने अवस्थै थिएन, सरकारै थिएन। कसको आदेशले चाहिँ नि प्रहरी मुभ हुने? ल विवेक पनि प्रयोग गरेर चाहिँ नि प्रहरी मुभ चाहिँ नि हुन सक्थ्यो, तर कहाँबाट जाने? म त बाटैमा 24 गते चाहिँ नि गएको छु, हिँडेर चाहिँ हेरेको छु, कहीँ जाने अवस्थै थिएन। जताततै आन्दोलनकारी, जताततै अब्सटेकल्सहरू, के अरे आगजनी भएका गाडीहरू पनि बाटोमा ल्याएर राखिदिएको छ। हेर्नुहोस्, मैले त आफ्नै आँखाले पनि चाहिँ नि हेरे हो, यो अवस्था थियो।
सर, अहिले नेपाली जनताको माग भनेको सुशासनका लागि शून्य सहनशीलता। यसको अर्थ हुकुमी शासनको शैलीमा कानुनलाई हातमा लिएर अनसन्ट गरेर विधिको शासनलाई नङ्ग्याउने गरिकनको हरकत गर्ने होइन। तिमीलाई यति जन्म दिएका छौँ, आवश्यक पर्छ भने कस्तो कानुन चाहिन्छ, इच्छा बमोजिम बनाऊ, अधिकार छ।
हो,
2/3 लगभग छ, 138ले पुग्छ तिमीलाई, तर तिम्रो मत 182 छ, जे जे गरे पनि पुग्छ। बनाउन कानुन, कानुन हातमा नल्याऊ, लोकतन्त्रको उपहास नगर। तिमीले गरेको उपहासको कारणले गर्दा अर्को अराजकता, पछिल्लो सरकारले अराजकता गर्ने हक पाउनेछ। त्यो तिमीबाटै सिक्न सक्छ यो समाजले। समाजलाई सही बाटोमा लिएर जाऊ न, लोकतन्त्रको उदाहरण दुनियाँलाई देऊ। त्यो अपेक्षा राख्ने जनमानस चाहिँ सुशासनका विरोधी हुन्। यो समाज कसरी अगाडि बढ्दैछ? रासपाले त्यसको जवाफ दिनु पर्दैन।
के सन्दर्भमा यो खास गरेर जस्तो
यो जुन जुन विषयमा अहिले हिजो रासपाका सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध भनिन्थ्यो, अहिले त्यही प्रतिशोध रासपाले गर्यो भन्ने अवस्था किन सिर्जना भयो?
ए होइन, एउटा कुरो के हिजो मात्रै मैले कता समाचारमा हेरेको थिएँ, अहिलेको नयाँ प्रधानमन्त्रीजीले हो कि कसले बोलेको सुनेको थिएँ, अब हिजोको जस्तो अवस्था छैन, एकदमै एक्सन गर्नुपर्छ सबै क्षेत्रमा। कानुन कुनै काम गर्दा कानुन बाधक हुन्छ भने कानुन पनि बनाउन हामी तयार छौँ भनेर बोल्नु भएको छ होइन। अब अहिलेको सरकारलाई जे पाए त्यही गर्नु त तपाईँले भने जस्तो छुट त छैन होइन। उहाँहरूले त्यो म्यान्डेट त पाउनु।
भोलि अदालतमा प्रश्न उठ्छ, अनि अदालतमा प्रश्न उठ्छ, अनि यत्रो समय खर्चिएको छ, यत्रो सार्वजनिक चाहिँ निकायका अधिकारीहरू, सरकारी निकायका चाहिँ कर्मचारीहरू खटिएका हुन्छन्, खर्च भइसकेका हुन्छ, अदालतले फेरि पल्टाइदिन्छ।
हजुर
यस्तो आलो काँचो काम नगर, बलियो काम गर, विधि सम्मत गर, भोलि कसैले पल्टाउन नसकोस्, भविष्यमा यो उदाहरण बनोस्, विधिको शासन, कानुनी राज्य।
हो, कानुनी राज्यमा चाहिँ नि कानुनले निर्दिष्ट गरेको मार्गमै हिँड्नुपर्छ। तपाईँले भने एकदम ठिक हो होइन, एकदम ठिक हो।
कानुन बनाऊ, 2 मिनटमा कानुन बनाऊ,
अहिले के छ भन्दाखेरि अब
कानुन बनाउन ढिलो हुन्छ, अध्यादेश ल्याऊ।
जनताले उहाँहरूलाई एकदमै नजिकबाट हेरिरहेका छन् कि होइन। त्यही भएर त हो नि यत्रो तपाईँले सोच्नु भएको थियो, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजीहरूले पनि सोच्नु भएको थिएन हामी बहुमत हामी ल्याउँछौँ होइन सकभर, तर यो अपार बहुमत दुई तिहाईको त आउँदैन भनेर उहाँहरूले पनि त त्यो चाहिँ नि सोचिरहेको चाहिँ नि अवस्थामा यत्रो आयो भनेपछि अहिले मतदाताले प्रम्प्ट के अरे इन्स्टेन्ट रिजल्टहरू खोजिरहेछन् कि होइन।
यो त रासपालाई यस्तै एक्सन लि भनेर दिएको जनमत हो नि,
हिजोका भएनन्, आज हो दिएको, त्यसले गर्दा इन्स्टेन्ट रिजल्ट हो, त्यही हो, कानुन अनुसार जानुपर्छ।
तर भएको कानुन अनुसार जाऊ, कानुन अपर्याप्त छ भने कानुन बनाऊ, तर यी भ्रष्टाचारीहरूलाई तत्काल पक्राउ गर्नलाई कानुन थप बनाइराख्नु पनि पर्दैन।
हो ठिक हो। अहिलेकै संरचना काफी छ त। अहिलेकै संरचना जति पनि त्यो छ नि तपाईँको मिसिलहरू हिजो चाहिँ नि आरोप लागेका के के छन् नि, टन्नै छन् नि, त्यो ल त तपाईँहरूको आफ्नो कार्यक्षेत्रमा कुन कुन मिसिल चाहिँ नि हेर्नुपर्ने हो त्यो तपाईँहरू लिएर जानुहोस् र सुरु गर्नुहोस् भन्यो भने अहिले नै राज्यले बनाएका स्थायी संरचनाहरू नै छन् नि। अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, नेपाल प्रहरीकै पनि अनुसन्धान टिम छ, सिआइबी छ नि त, टन्नै छ त। हिजोका दिनमा पो के अरे अनुसन्धान गर्न चाहिँ नि रोकियो, निषेध गरियो, प्रभावित चाहिँ पारियो।
प्रभावित भयो भनिन्छ, यो प्रमाणित गर्नु पर्यो नि त यो सरकारले।
अब त हो, अब तपाईँले यही संस्थाहरूलाई चाहिँ फ्री ह्यान्ड गरिदिनु भयो भने त अर्को आयोगै चाहिँदैन त। किन अतिरिक्त चाहिँ नि भार, फेरि आर्थिक दायित्व, यही नै काफी छ।
सर, गौरी बहादुर कार्की ती व्यक्ति हुन् जसले मिटर ब्याजीहरूको सन्दर्भमा चाहिँ जाँचबुझ गर्न गठित समितिको पनि अध्यक्षता गरेका थिए र सफलतापूर्वक आफ्नो काम गरेर नेपाली जनता माझ उनले स्वतन्त्र एउटा बौद्धिक छवि स्थापित गरिसकेका व्यक्ति हुन्। यसै पनि विशेष अदालतको अध्यक्ष भएर काम गरिसकेका व्यक्ति हुन्।
हो
यहाँ प्रश्न उठाउन खोजिएन।
हजुर
तर यो आयोगले बनाएको प्रतिवेदन नेपाल सरकार लुकाएर राख्छ, लोकतन्त्रको उपहास गर्छ, उता फेरि अनधिकृत पक्षबाट यही हो प्रतिवेदन भनेर सार्वजनिक गरिन्छ, अनि त्यहाँ खोजी पनि गरिँदैन।
हजुर,
त्यो त अपराध होला नि त। सरकारले लुकाएर राख्नु पनि अपराध हो या लोकतन्त्रको उपहास हो। सरकारले लुकाएर राखेको आधिकारिकतालाई छलेर कसैले त्यो प्रतिवेदन चोरेर सार्वजनिक गर्नु पनि अपराध हो। सरकार यता प्रतिवेदन लुकाएर राख्छ, उता अनधिकृत हरकत गर्नेलाई पनि दण्डित गर्दैन। यो दोहोरो मापदण्ड यो के हो बताइदिनुहोस् त। सुशीला कार्कीलाई यसर्थ उनलाई जेल हाल्नुपर्छ अनुसन्धानको दायरामा।
होइन हिजो नि सुशील
बालेन सरकारले पहिलो निर्णय सुशीला कार्कीलाई यो प्रतिवेदन लिक गराएको अभियोगमा तत्काल सरकारी सम्पत्तिको दुरुपयोग या गोप्यता भङ्ग गरेको आरोपमा पक्राउ गर्नुपर्छ भन्ने सम्मको माग थियो, अहिले पनि उठिरहेको छ।
होइन होइन, एउटा कुरो त हेर्नुहोस्, त्यो हदसम्म हामी जान हुँदैन। किन जान हुन्न भन्दाखेरि प्रधानमन्त्रीले लिक गर्छ के अरे आयोगको प्रतिवेदन भनेर एटलिस्ट व्यक्तिगत तौरले मैले कल्पना पनि गर्दिनँ। त्यो लेडी फेरि जसले चाहिँ नि हिजो न्यायालयको क्षेत्रमा उहाँलाई आरोप लाउने पनि छन् होइन, सरुवामा रातारात चाहिँ नि न्यायाधीशहरूको यसरी निर्णय गरियो भन्ने पनि छन्। तर समग्रमा भन्दाखेरि होइन उहाँले चाहिँ नि आफ्नो जुन जुन दायित्वमा रहनुभयो होइन, त्यहाँ चाहिँ नि भूमिका अदा गर्दाखेरि उहाँमा चाहिँ नि इमान्दारिता, देखिन्थ्यो है। हेर्नुहोस्, मैले त्यत्तिकै मैले मैले भन्न खोजेको त्यही त मैले भन्दैछु त, प्रधानमन्त्रीले त त्यो प्रतिवेदन लिक गरे त होइन नि, अब गयो अनौपचारिक माध्यमबाट, कुन स्रोतबाट?
त्यसमा किन दण्डित गरिनन् त? लिक गर्ने विरुद्ध किन अनुसन्धान गरिनन्? अनि किन अनुसन्धान गरिएन त?
हजुर,
त्यो गलत तरिकाले भएको हो भने कहाँबाट कमजोरी भयो
एउटा हिजो उहाँले गर्नु भएन भने अबको सरकारले चाहिँ नि गर्नु त सक्छ नि त, कहाँबाट गयो भनेर हो त, गर्न सक्छ नि त।
अनुसन्धान? अनि तिनै सुशीला कार्कीले प्रतिवेदन लुकाएर राख्ने फेरि त्यो चाहिँ किन
लुकाएर राख्या हो कि किन हो विलम्ब?
अहिलेसम्म सार्वजनिक भएको छैन?
मैले भनेकै थिएँ उहाँको कार्यकालभरि त्यो प्रतिवेदन बाहिर पनि आउँदैन, त्यो प्रतिवेदन सर्लक्क उहाँले कार्यान्वयनको लागि नयाँ सरकारलाई जिम्मा लाउनुहुन्छ भनेकै थिएँ मैले, तर अनौपचारिक माध्यमबाट त्यो चाहिँ नि बाहिर आयो होइन, बाहिर
बालेन्द्र सरकारले किन सार्वजनिक गरेन त त्यो प्रतिवेदन?
कुन
यत्रो अपार जनमत प्राप्त सरकार,
होइन बालेन्द्र शाह त तपाईँको प्रतिवेदन बाहिर चाहिँ नि के अरे अनौपचारिक माध्यमबाट आउँदाखेरि त बालेन्द्र शाहजी त प्राइम मिनिस्टर हुनु नै भएको थिएन नि।
तर अहिले किन सार्वजनिक नगरेको आजको दिनसम्म?
अब त्यो उहाँहरूलाई सोद्धा थाहा हुन्छ, यो त अनौपचारिक रूपले बाहिर आइसक्यो, कार्यान्वयनमै गइसक्यो त, अब त कार्यान्वयन नै गइसक्यो।
तपाईँको के छ प्रश्न यसमा?
हेर्नुहोस्, अब के भन्ने ल, यसलाई तपाईँले कुन अर्थमा लिने? कार्यान्वयनमै गइसक्यो। अब हिजोका दिनमा यो
यो प्रतिवेदन आधिकारिक भन्ने प्रमाणित छ राज्यबाट पुष्टि नभएसम्म?
त्यो त तपाईँको उसलाई सुशीला कार्कीजीलाई ह्यान्डओभर गरिसकेपछि एक समारोहका बीच ह्यान्डओभर गरेको तपाईँले र मेरै आँखाले देख्या हो, ह्यान्डओभर गरिसक्यो होइन।
त्यो त बन्द किताब, अहिले बाहिरिएको जुन प्रतिवेदन छ त्यो सक्कली कि नक्कली?
बन्द किताब कुन
यो अहिले लिक भएको प्रतिवेदन सक्कली कि नक्कली?
लिक भएको होइन, त्यसलाई नक्कली भन्ने चाहिँ नि आधार चाहिँ नि के छ? खोइ कसैले बोल्या छ?
सक्कली भन्ने आधार
कसैले बोल्या छ? सक्कली भन्ने आधार भन्नाले आयोगका पदाधिकारीहरूले बोल्नु भएको छ कसैले एक शब्द पनि? त्यो होइन है। त्यो चाहिँ नि त्यो अहिले बाहिर आएको के अरे अनौपचारिक स्रोतबाट बाहिर आएको चाहिँ नि त्यो प्रतिवेदन हामीले चाहिँ नि त्यो लेखेको होइन है भनेर कतैबाट आएको छ? हेर्नुहोस् न, त्यो गलत हो भने त अहिले औपचारिक तपाईँको त्यो प्रतिवेदन त सरकारकै हातमा छ नि, सरकारको प्रवक्ता त बोल्नुहुन्थ्यो होला नि त, त्यो होइन गलत हो भनेर। त्यसले गर्दा यसलाई चाहिँ त्यो गलत हो भनेर त म भन्दिनँ। खालि के भन्दाखेरि सुशीला कार्की प्राइम मिनिस्टर हुँदाखेरि उहाँले चाहिँ नि सार्वजनिक गरिदिएको भए हुन्थ्यो, अर्कै माध्यमबाट आयो अनि चाहिँ नि अहिलेको नयाँ सरकार दबाबमा पर्नुभयो, नयाँ सरकार लाई चाहिँ नि फाइल दिएर नयाँ सरकार के अरे उहाँहरूले पनि त्यो प्रतिवेदनलाई चाहिँ नि हेर्नुहुन्थ्यो होला, अध्ययन गर्नुहुन्थ्यो होला होइन, तपाईँको अध्ययन गर्ने टिम बनाउनु हुन्थ्यो होला। त्यसपछि निचोड निकालेर एउटा नीतिगत निर्णय गर्दै अगाडि बढ्नु चाहिँ हुन्थ्यो होला। अहिले सरकारलाई पनि त्यो चाहिँ नि बाहिर आउने बित्तिकै दबाब सिर्जना भए जस्तो लाग्छ, इमिडिएटली मुभ हो है भनेर जनादेश पनि त्यही दिया हो। फेरि
सरकारले चाहिँ आजसम्म किन त आधिकारिक रूपमा सार्वजनिक नगरेको होला त्यो प्रतिवेदन चाहिँ?
खोइ किन हो त्यो त अब उहाँहरूलाई
केही तपाईँ पूर्व प्रहरी अधिकारी भएको हुनाले केही महसुस गर्नुहुन्छ
नै गर्नुपर्छ। अनौपचारिक रूपले चाहिँ नि प्रतिवेदन त आइसक्यो होइन, अब कार्यान्वयनको चरणमा पनि गइसकेका छ, त्यसले गर्दा सार्वजनिक गर्दै राम्रै हो
कि सरकार त्यसरी दबाबमा हुन्छ र यस्ता प्रतिवेदनहरू सार्वजनिक गर्न नसक्ने परिबन्धमा हुँदो रहेछ र यसर्थ उसले घुमाउरो पाराले एउटा अदृश्य शक्ति मार्फत चाहिँ या समूह मार्फत व्यक्ति मार्फत सार्वजनिक गराइयो त्यो भन्न सकिन्छ?
होइन। नयाँ सरकारले त त्यो सोध्छ जस्तो लाग्दैन र उहाँहरूलाई त्यो सोच्ने सुविधा पनि कहाँ छ र? जनमत चाहिँ नि त्यसको लागि दिएको त कहाँ हो र? अब हामीले अहिले चाहिँ नि के तत्काल यो सरकारबाट पनि तुरुन्त सबै चिज चाहिँ नि खोजिहाल्यौँ कि फेरि हेर्नुहोस् 3 दिन पनि भएको छैन। हिजोका सरकारहरूबाट वर्षौँ वर्षौँसम्म चुप लाग्ने हामी होइन, त्यो गर्नु होला।
होइन, चरित्र त फेरि देखाउनु पर्यो नि त, दिनको झल्को बिहानी लेखिदिन्छ भने जस्तै।
हेरौँ न केही समय त कुरौँ न भनेको होइन, केही समय कुरौँ। अब अहिले त अब हिजो नभएका कामहरू अब उहाँले सुरुवात गर्नुभएको छ, यसले कति निरन्तरता चाहिँ नि पाउँछ होइन, हेर्दै जाउँ।
अब यो मैले प्रतिवेदनलाई लिएर फेरि यसको अर्थ सरकारले प्रतिवेदन आधिकारिक रूपमा सार्वजनिक गर्नु पर्थ्यो, मेरो पनि धारणा, तर सरकारले आधिकारिक सार्वजनिक नगर्ने तर अनधिकृत प्रतिवेदन लिक भएको अवस्थामा दण्डित नगर्ने जुन एउटा कुरा रह्यो, यसलाई मैले जिज्ञासाका रूपमा राखेँ। भोलिका दिनमा अत्यन्तै संवेदनशील विषयहरू, राज्यका ती गोप्य कुराहरू, अत्यन्तै कोर कुराहरू यसै गरी लिक भएर सार्वजनिक गर्ने गिरोह त्यहाँ रहेछ भनेदेखि राज्यले कत्रो क्षति बेहोर्नु पर्ला?
ठुलो क्षति गर्नु,
तिनीहरूलाई कारवाही गर्न नसक्ने यो सरकार छ भनेदेखि भोलिको भविष्य के होला?
ठुलो क्षति भन्नुहोस् न, अहिले त आन्तरिक यो कुरा भयो, भोलि अन्तर्राष्ट्रिय स्तरमै राष्ट्रिय सुरक्षाको विषय बाहिर आयो भने के होला भन्नुहोस् त? अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरका सूचनाहरू यसै गरी गोप्य दस्तावेजहरू यसै गरी बाहिर आयो भने के होला ल भन्नुहोस् त?
कि गोप्य निर्णयहरू।
मलाई लाग्छ यो विषयमा सरकार गम्भीर पनि होला, होमवर्क पनि गरिरह होला यो के भएको हो भनेर।
एकजना अधिकारीले यस कारण चाहिँ सुशीला कार्कीको संलग्नता हुनसक्छ, बालेन्द्र शाह साँच्चै सुशासनका पक्षधर हुन् भने उनले एक त त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, अर्को भनेको त्यो अनधिकृत लिक गराउने को त्यसको छानबिन गरेर दण्डित गर्नुपर्छ, त्यसको केन्द्रमा सुशीला कार्की छिन्, उनलाई पक्राउ गरिसक्नु पर्थ्यो भन्ने अभिव्यक्ति आएको हुनाले मैले त्यो पनि कोही व्यक्तिबाट चित्तबुद्धो खालकै, यद्यपि त्यो हुबहु सही भनिनँ कि प्रवृत्ति ठिक भएन भन्ने कुरामा।
त्यहाँ हो त्यहाँ आयोगमा पनि धेरै कर्मचारी चाहिँ हुनुहुन्छ नि, पदाधिकारी मात्रै होइन, उहाँका सहयोगीको रूपमा धेरै कर्मचारी पनि त्यहाँ चाहिँ हुनुहुन्छ होइन। अब अहिले चाहिँ नि मन्त्री परिषदमा त्यो के अरे प्रतिवेदन आयो, मन्त्री परिषदमा आएको त्यो प्रतिवेदन कसले राखेको थियो, मुख्य सचिव कहाँ थियो कि कहाँ थियो, प्राइम मिनिस्टरको चाहिँ नि सल्लाहकारहरूले को रोल के थियो, त्यो सबै कुराहरू छ क्या, सबै चाहिँ नि एङ्गलबाट चाहिँ नि हेर्न सकिन्छ। हेर्नुहोस्।
समग्रमा नेपाली जनताले खोजेको सुशासन, नेपाली जनताले खोजेको लोकतान्त्रिक शासन प्रणाली, अर्थात् लोकतन्त्रमा कोही व्यक्ति पनि कोही भन्दा ठुलो हुँदैन, न कि सानो हुन्छ, अर्थात् हरेक नागरिकहरू समान हुन्छन्।
हो
फरक यति मात्रै हो, राज्यले हरेक व्यक्तिलाई फरक फरक जिम्मेवारी दिएको हुन्छ राज्य सञ्चालनका दौरान।
हजुर,
यो मान्यतालाई स्थापित गर्नका लागि भन्दै असन्तुष्ट पुरानो सत्ताबाट जो युवाहरू थिए उनीहरू आन्दोलनमा गए र सुशासनका लागि माग राख्दै यो परिणाम पनि आइपुग्यो। आजको दिनमा यो रासपा सरकारले, बालेन्द्र नेतृत्वको सरकारले र रासपा पार्टीका सभापति रवि लामिछाने सहितकाहरूले केलाई चाहिँ ख्याल गर्नुपर्छ, जनताले कस्ता कस्ता विषयलाई चाहिँ धैर्यतापूर्वक हेर्ने, कस्ता कस्ता विषयलाई चाहिँ लगातार खबरदारी गरिरहने, के भन्नुहुन्छ तपाईँ?
आजै पनि मैले नेसनल मिडियामा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेका कार्यभारहरू मैले राम्रो त पढ्न पाएन, मैले बुँदाहरू चाहिँ हेरेको थिएँ। त्यो र बाचा पत्रमा उल्लेख गर्नुभएका जनतासँग प्रत्यक्ष रूपले जोडिएका विषयहरूलाई उठान गरिदिनु भयो भने त्यो जति राम्रो के अरे के भन्छ नि मुभ चाहिँ नि केही पनि हुँदैन। हेर्नुहोस्, त्यो जस्तो राम्रो तपाईँको सुशासन र विकासको लागि मुभ चाहिँ नि त्यो जतिको राम्रो चाहिँ नि केही पनि हुन र जनताले चाहेको पनि त्यही नै हो। हेर्नुहोस्,
अब हामी सबै मिलेर, आम नेपाली जनता मिलेर रासपालाई भोट दियो, अब यसलाई आँखा चिम्लिएर समर्थन मात्रै गरिरहने कि खबरदारी पनि गर्नुपर्छ? जसले भोट दिएर शक्तिमा पुर्यायौँ हामीले खबरदारी पनि गर्ने कि अब जय जयकार मात्रै हो
होइन, खबरदारी त गर्नै पर्यो। होइन, आलोचनात्मक टिप्पणी चाहिँ नि एकदम प्रमुख शर्त हो। हेर्नुहोस्, त्यही भएर त हामीले भन्छौँ नि के अरे प्रजातन्त्रको सुन्दर पक्ष भनेको एउटा त सत्तामा हुन्छ, अर्को चाहिँ नि कहाँ हुन्छ, प्रतिपक्षमा हुन्छ, अनि नै हुन्छ।
अनि नै सन्तुलित हुन्छ शासन।
त्यो भनेको त दबाब समूह हो नि, सरकारलाई घचघचाउने हो नि त। जे सरकारले गरिरहेछ त्यहाँ चाहिँ नि संसदमा बसेर ताली पिटेर काम त होइन, दबाब समूह हो त्यो। सरकारलाई घचघचाउँछ, तपाईँले गरेको यो कुरा ठिक छैन है, सच्चिनुहोस् भन्छ। तपाईँ हामीले मत दियौँ, तर मत दिएपछि चुप लाएर बस्ने पनि होइन होला नि त। हिजो त्यही भयो। हेर्नुहोस्, यो कुरामा पनि जनताहरू अहिले नयाँ मतदाताहरूले पनि सोच्नुपर्छ, किन आलोचनात्मक टिप्पणी, हेल्दी टिप्पणी चाहिँ नि गर्नबाट कहिले पनि चुक्न चाहिँ नि हुँदैन।
अब अन्तिममा जति हामीले चर्चा गऱ्यौँ, हाम्रो अभिप्राय भनेको यो सरकार शक्तिशाली सरकार रहिरहोस् र 5 वर्ष यसले मजाले शासन गरोस् र आम नेपाली जनताका तमाम अपेक्षाहरूलाई पुरा गरोस् र यो जगमा फेरि अर्को 2 कार्यकाल पनि चलाओस् या 4 कार्यकाल, अर्थात् रासपाकै युग होस्, नेपाली जनताले
हजुर हजुर,
मतदान गर्दै जाने परिस्थिति बनाओस् कामना। यसको अर्थ अन्धभक्ति होइन, यसलाई अराजक बनाउनको लागि हामी त्यहाँ सहयात्री, सारथी या कारक नबनाउँ, यसलाई खबरदारी गर्दै गरौँ हाम्रो अपेक्षा।
गर्नै पर्छ। हो,
अब तपाईँ अन्त्यमा भन्नु न, यो सरकारले विधि काहीँ तोड्यो, के गर्यो, काहीँ प्रक्रिया पुगेन, काहीँ स्टन्ट भयो, काहीँ प्रतिशोधै भयो, काहीँ प्राथमिकता सही तरिकाले अवलम्बन गरिएन, कुनलाई बढी प्राथमिकता दिनु पर्थ्यो, कुनलाई घटिदिनु पर्थ्यो, होइन, स्रोत साधन सीमित छ, यसमा प्रश्न उठ्दै जान्छन्, सम्बोधन गर्दै जाला। लोकतन्त्र भनेको यही हो। अब यसले दिनको झल्को बिहानीले दिन्छ भने जस्तै अहिले जसरी जेसुकै भए पनि यो समाजले ललकारेका व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएको छ, यद्यपि मुद्दा जे होस्, प्रक्रिया जे होस्।
हो।
अब भविष्यमा कस्ता कस्ता व्यक्ति को को चाहिँ यो दायरामा, यो एक्सनको परिधिमा आउलान्, तपाईँको भ्रमले, आजसम्मको भोगाइले, अनुभूतिले, यो समाजले इङ्कित गरेका जुन तपाईँको अनुभवमा छ नि, बुझाइमा छ नि, ती व्यक्तिहरू को को होलान् तपाईँको बुझाइ?
होइन, हेर्नु, व्यक्तिगत रूपले कसैको नाम चाहिँ नि लिन उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
विगतको घटना, पृष्ठभूमि, यो समाजले लगाएको आरोप, यो सरकारसँगको प्रतिशोध या हिजोको कारणले गर्दा बनेको सम्बन्ध,
होइन, सुन्नु न, त्यही त भन्दैछु, विगतको घटना, पृष्ठभूमि, छानबिन, सुन्नु न, विभिन्न हिजोका ठुला घटनाहरू, इस्युहरू सबै के अपराध कर्महरू, भ्रष्टाचारजन्य कर्महरू सबै छ त अभिलेखमा। मैले भने नि तपाईँलाई सुरुमै, अभिलेखमै छ त,
ती सबै पक्राउ पर्छन्, तपाईँको मनले त्यो भन्छ?
पर्ला नि त। अब त्यो तपाईँले पक्राउ गर्ने होइन, मैले पनि होइन। अहिले नयाँ बन्ने सरकारलाई त्यसैको लागि मेन्डेट दिया हो, हो कि होइन भन्नुहोस् न? त्यसैको लागि मेन्डेट दिया हो नि त। त्यसले गर्दा जुन अभिलेखमा छ नि हिजोका दिनमा, त्यति मात्रै तपाईँले चाहिँ नि छिटो के अरे गरिदिनु भयो भने त्यो नै ठुलो चाहिँ एचिभमेन्ट हुन्छ। हेर्नुहोस्
एउटा अनौपचारिक कुराकानीको सन्दर्भमा आएको, हिजोको सरकार कमजोर भएको कारणले गर्दा, नागरिकहरू आक्रोशित भएको कारणले गर्दा दुर्गा प्रसाईका सम्बन्धमा पनि विभिन्न प्रश्नहरू उठेका छन्, त्यहाँ अनुसन्धान गर्न सकेन व्यापारीहरूको आर्थिक गतिविधिका सन्दर्भमा, ज्ञानेन्द्र शाहको पनि पैसा फ्लोको सम्बन्धमा प्रश्न उठेको छ, त्यहाँ हेर्न सकेन।
हजुर,
बालेन्द्र शाहको कमजोरीको कारणले गर्दा उनले पनि हिजो साहस गर्न सकेनन्, आज शक्तिशाली छन्। विनोद चौधरी पनि व्यापारी हुन्, देशका लागि ठुलो योगदान गरेका छन्, तर पनि फितलो कानुनी संरचनालाई दुरुपयोग गर्दै नेपालबाट पैसा लाने कर्ममा उनी पनि उत्तिकै छन्। अन्य व्यक्तिहरू पनि ठुलो सञ्जाल छ, उनीहरूसँग देशको 95% कब्जा छ। यो स्रोत साधन, शक्ति, पैसा सबैको भनिन्छ। यता एमाले बम्किँदैछ सडकमा, हाम्रा नेतालाई किन पक्रिस् भनेर, काङ्ग्रेस पनि बम्किनेवाला छ र यहाँ पनि यो सरकारले आक्रमण गर्नेवाला छ भनिरहँदा अब यो सरकारको शक्तिभन्दा पनि विरोधीहरूको शक्ति ठुलो हुनेवाला छ, यसर्थ यसको आयु घट्ला भन्ने चिन्ता छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ
होइन, एउटा कुरो के छ भने सर्वत्र हिजो तपाईँको गलत कामहरू भएका थिए, हामी सबैलाई थाहा छ, हो कि होइन?
यसको आयु?
जतिसुकै सुशासन विकासमा हामीले काम गऱ्यौँ भनेर हिजोका पुराना दलहरूले, नेताहरूले बोले तापनि त्यो कसैले पनि पत्याउनेवाला छैन। त्यसको चाहिँ नि ज्वलन्त उदाहरणको रूपमा अहिले चाहिँ नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मतलाई चाहिँ नि हेरे हुन्छ। हिजो सुशासन, विकास, समृद्धिको पक्षमा उहाँहरूले काम गरेको भए यो तहको चाहिँ नि मत आउँथ्यो? आउँथेन नि। यही नै हो के जनताले चाहिँ नि हेरिरहेकै थिए हिजोका दिनमा पनि।
विरोधी शक्तिको आक्रमणबाट यो मासिन सक्ने, यो घेराबन्दीमा पर्न सक्ने सम्भावना कति छ?
त्यसले गर्दा मैले अब मैले के भन्न चाहेँ भन्दाखेरि अलिकति अलि पाइला अगाडि बढाउँदा होइन, अलिकति सतर्कताका साथ ऐन कानुन नियम मा चाहिँ नि डुप्लिकेसन नहुने गरेर होइन, तपाईँको काम गर्यो भने, अहिलेको सरकारले काम गर्यो भने हतार नगरिकन भर्खर तपाईँहरूले म्यान्डेट पाएर सरकारमा के अरे बस्नु भएको 3 दिन मात्रै भएको छ, कामको सुरुवात त गरिसक्नुभयो। तपाईँले नै अघि भन्दै हुनुहुन्थ्यो एकजना खड्का नेपाली काङ्ग्रेसकोलाई समातेको छ, उहाँलाई चाहिँ नि स्काउट को हिजो होइन त्यो हिनामिनाको विषय पनि छ। अब भोलि बाँसबारी आउला, अर्को आउला, अर्को आउला आउला।
बाल मन्दिर छ,
त्यसले गर्दा अहिले के छ भन्दाखेरि अलिकति होसियारीका साथ कानुनमाथि टेकेर होइन, प्रमाणको आधारमा है कुनै पनि हिजोका राज्य सञ्चालनमा रहेकाहरूलाई नियन्त्रणमा लिनुपर्छ। नभए एकैचोटि सबैतिर तपाईँ हात हालेर, किनभने व्यथिति त हिजो सर्वत्र थियो, सबै थियो, सबै दल कोही पनि कम छैन, एक्कासी चाहिँ नि सडकमा चाहिँ दबाब उत्पन्न भयो भने त्यो बेला अहिलेको सरकारको जुन सोच छ नि, काम गर्ने सोच, जुन अहिले रणनीति बनाएको छ, आज मात्रै न्युजहरूमा आएको छ, उनीहरूले अगाडि उहाँहरूले अगाडि सारेका चाहिँ नि के अरे योजनाहरू, त्यो चाहिँ नि कार्यान्वयनको चरणमा चाहिँ नि पुग्छ कि पुग्दैन समयमा, त्यहाँ पनि चाहिँ नि सन्देह चाहिँ नि उत्पन्न हुन्छ। त्यसले गर्दा 81 तपाईँको सबै दलहरू चाहिँ नि बाहिर सडकमा आएर चाहिँ नि दबाब सिर्जना गर्ने अवस्था आयो भने सोचे अनुसारको चाहिँ नि परिणाम आउन समय लाग्छ होइन। त्यसले गर्दा जानुपर्छ, कडाइका साथ जानुपर्छ, ड्याङ्की ड्यान तपाईँको फाइलहरू के अरे तपाईँको मिसिलहरू खोल्नुपर्छ। तर व्यक्ति गिरफ्तार गर्दाखेरि साँच्चीकै त्यो मिसिलमा तपाईँ जुन व्यक्तिलाई गिरफ्तार गर्न जाँदै हुनुहुन्छ त्यो व्यक्ति को विरुद्धमा प्रमाण लाग्ने कुराहरू मिसिलले बोलिरहेछ कि छैन त्यो पनि हेर्न हो, त्यो पनि चाहिँ नि हेर्न जरुरी छ।
अदालतबाट पुष्टि हुने सम्भावना कति छ?
यति गरिदिनु भयो भने जनताले हुन अहिले त उहाँहरूमा त अपार जनता त उहाँहरूकै साथमा छन् नि त, ठुलो होइन। अहिले मतकै चाहिँ नि हेर्ने हो भने पनि वाच गरिरहेछन् नि त। अहिलेको दिनमा पो चाहिँ नि सडकमा आएका छैनन् उहाँहरू होइन, किनभने सरकारको काम चाहिँ नि वाच गरिरहेछन्। त्यति मात्र गरिदिनु भयो भने अहिलेको सरकारले 5 वर्षसम्म अब उहाँहरूको बिचमा पार्टीमा के अरे सौहार्दता रह्यो होइन, पार्टीका सबै पदाधिकारीहरूले प्राइम मिनिस्टर लगायत सबै यो मन्त्रीहरूलाई सहयोग चाहिँ नि गर्ने वातावरण बन्यो भने त जनताले सोचे अनुसार नै उहाँहरूले पनि रिजल्ट चाहिँ नि दिएर अगाडि बढ्ने चाहिँ नि अवस्था आउँछ। हेर्नुहोस्।
अब हामी अन्तिममा 2 मिनट तपाईँलाई बढी समय लिएँ, तपाईँको टेलिफोन पनि धेरैचोटि आइसक्यो। मैले थोरै रासपाप्रति चिन्ता र यसलाई सही बाटोमा हिँड्नलाई बल पुगोस् भन्ने ध्येयले एउटा जिज्ञासा राख्छु। त्यो प्रमाणित घटना हिजो इतिहासमा माओवादीहरू गणतन्त्र ल्याउँछु भन्थे, 10 वर्ष युद्ध लडे, हजारौँ मारिए र 10 वर्षसम्म यति कठोर क्रान्ति गरे उनीहरूले, त्यो बलमा गणतन्त्र पनि आयो।
हजुर
आइसके पछाडि उनीहरू संसदीय अभ्यासमा गए। संसदीय अभ्यासमा गएपछि काङ्ग्रेस, एमाले, राप्रपा यिनीहरू त उग्र वामपन्थी भए, अराजक भए, लोकतन्त्रै मानेनन्, यिनीहरू त तानाशाही प्रवृत्तिका भए, अधिनायकवादी भए भनेर चारैतिरबाट घेराबन्दी गरे। यिनीहरू छेड्दै थिए 2-4 दिन। उता इन्डियाले र अमेरिकाले यिनीहरू अलोकतान्त्रिक भयो भनेर, आतङ्कवादी भनेर अमेरिकाले भिसै नदिनेसम्मको घेराबन्दीमा चारैतिर यिनीहरू परे। अन्तिममा यिनीहरूले के सोचे भने अब हामी हिजो अमेरिकी साम्राज्यवाद विरुद्ध युद्ध लड्छौँ त भनियो, धेरै बोलियो, अब अमेरिकासँग सहकार्य गर्नुपर्ने रहेछ, एमाले काङ्ग्रेस राप्रपासँग पनि सहकार्य गर्नुपर्ने रहेछ, इन्डियासँग पनि सहकार्य गर्नुपर्छ भन्दा भन्दै यिनीहरू ती बिलाए, उस्तै भए।
हजुर
इन्डियाले पनि भनेको कालापानीको मुद्दामा पनि बोल्न नसक्ने भए, अमेरिकाको साम्राज्यवादी हरकतलाई पनि छेड्न नसक्ने भए, राप्रपा काङ्ग्रेस एमाले विरुद्ध पनि लड्न नसक्ने भए र उस्तै उस्तै भए, एउटै अनुहार फरक नदेखिने गरिकन। र हविगत अहिले कति यो 8 प्रत्यक्षमा र कति गरेर अहिले 16-17 कति सिटमा झर्नु परेको अवस्था त्यो विगत छ। राप्रपा के अरे यो रासपाको त्यो फेरि त्यागबाट आएको पनि होइन र इतिहास त्यस्तो दर्दनाक छ। यिनीहरू पनि भोलि माओवादीकै हविगतमा अब यता पनि घेराबन्दी, त्यता पनि घेराबन्दी, यता पनि आलोचना, बरु हामी पनि त्यस्तै भएर शासन गरौँ भन्नेतिर यिनीहरू ढल्किन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
मैले देख्दिनँ। पक्षधरता, अहिलेको पक्षधरता कुनै देशप्रति पक्षधरताको लागि यो मत चाहिँ नि आएकै होइन। अहिले हेर्नुहोस् न, के अरे एसपिपी एमसिसी को कुराहरू चाहिँ उठिरहेछ होइन, यो चाहिँ नि राष्ट्रहित विपरीत छ है भन्ने कुरो बाक्लो उठिरहेछ। यसमा अब अहिलेको यो अहिले नयाँ सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। राम्रा विकासको कामको लागि होइन, सुरक्षा निकायलाई चाहिँ नि के अरे के भन्छ नि तपाईँको सैनिक कूटनीति मार्फत आउने सहयोगहरू जुन चाहिँ नि हाम्रो राष्ट्रघात चाहिँ नि विपरीत हुँदैन, त्यस्ता चिजहरूमा चाहिँ नि के अरे सहयोग आदान प्रदान गर्दा कुनै आपत्ति चाहिँ नि हुँदैन। एमसिसीको नियतमा चाहिँ नि खोट जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, एमसिसीको नियतमा खोट जस्तो लाग्छ आजको दिनमा के अरे सरी एसपिपीमा होइन, एमसिसीको त प्रोजेक्ट त अहिले कार्यान्वयनकै चरणमा छ, सबैले हल्ला गरेका थिए त्यो बेलामा 5-6 वर्ष अगाडि, हो कि होइन भन्नुहोस् त? हल्ला खल्ला के भएको थियो? ल अब आर्मी आएर चाहिँ नि परेडै खेल्ने भयो, खोइ हो त।
आखिरी बिजुली बनाउने रहेछ।
त्यो त ग्रामीण एउटा कुरो नि तपाईँले सोधिहाल्नुभयो। बरु श्रीलङ्काले ठ्याक्क सम्झौता गरेपछि पनि विथड्र गर्यो। किन गर्यो भन्दाखेरि त्यहाँको पनि त काम त राम्रो थियो नि त। हेर्नुहोस् के थियो भन्दाखेरि जग्गाको रजिस्ट्रेसनलाई वैज्ञानिकरण गर्नको लागि होइन, त्यहाँको चाहिँ नि ग्रामीण सडकहरूलाई मुख्य राजमार्गसँग जोड्ने प्रोजेक्ट पनि चाहिँ नि सारेको थियो, ताकि कृषकको चाहिँ नि आर्थिक क्षमता वृद्धि होस् र उत्पादनलाई सहज ढङ्गबाट बजारसम्म चाहिँ नि ल्याउने। त्यो त राम्रै थियो नि त। तर बिचमा के आयो भन्दाखेरि अलिकति राष्ट्रिय सुरक्षामाथि अलि गम्भीर चाहिँ नि त्यहाँ बहस भयो। किन भन्दाखेरि त्यहाँ एमसिसीको जति पनि राष्ट्रहरू अमेरिकासँग जोडिएका थिए नि, त्यो राष्ट्रहरूमा चाहिँ नि योजनाहरू लिएर जाँदा गतिविधि गर्दा श्रीलङ्काको चाहिँ नि मुख्य भूमि भएरै जानुपर्ने अवस्था आयो। त्यसले गर्दा त्यो आयो भने त आर्मीहरू त चाहिँ नि तपाईँको युनिफर्ममै चाहिँ हिँड्ने भए, सदरमुकाममै चाहिँ नि मार्च के अरे राजधानीमै चाहिँ नि मार्च गरेर हिँड्ने भए भन्ने आउने बित्तिकै उनीहरूले विथड्र गरिहाल्यो, हात झिक्यो। भनेपछि एमसिसीको त हाम्रो त्यो नियति त हामीले भोग्नु परिरहेको छैन। एसपिपीमा चाहिँ नि अलिकति सतर्कता अपनाउनुपर्छ। जस्तो बालेनजी यो राष्ट्रिय स्वतन्त्र पार्टीले अपार मत चाहिँ नि ल्याउने बित्तिकै अमेरिकाले पनि चाहिँ नि के गर्यो, शुभकामना दियो। जबकि योभन्दा अगाडि छिमेकीहरूले दिएको थाहा थियो, प्रधानमन्त्री बन्दा बरु चाहिँ नि दिइन्थ्यो। पार्टीले जित्दाखेरि नै चाहिँ नि शुभकामना दिएर के भन्यो भने सैनिक क्षेत्रमा हामी सहकार्य चाहिँ नि गर्न तयार छौँ। त्यसको अर्थ के त? त्यसले गर्दा कुनै पनि राष्ट्रको पक्षधरता नलिकन अहिलेको सरकारले आफ्नो सन्तुलित तपाईँको परराष्ट्र नीति होइन बनायो र परराष्ट्र नीति यही नै कायम रह्यो भने होइन तपाईँको हाम्रो मुलुकलाई चाहिँ नि बाहिरी देशहरूले हेर्ने दृष्टिकोण चाहिँ नि आज जे छ त्यही नै चाहिँ नि हुन्छ। हेर्नुहोस्,
बालेन दोस्रो प्रचण्ड हुँदैनन्, तपाईँ विश्वस्त हुनुहुन्छ
मलाई त्यस्तो लाग्छ, मलाई लाग्छ हिजो त हुन त उहाँहरूलाई होइन उहाँहरूलाई धेरै खै आजको मितिमा मलाई आजको मितिमा सम्म उहाँको हेर्दा मलाई त्यस्तो चाहिँ नि लाग्दैन।
भने मतलब उस्तै उस्तै हुँदैनन्। अब यिनीहरू घेराबन्दीमा परियो, अब बाँच्नको लागि डटेर राष्ट्रको हितमा काम गर्छन्,
हो, हेरौँ न उहाँहरूले त्यसरी
नेपाली जनताको सहारामै शासन गर्छन्।
एकदम हो एकदम त्यो जस्तो लाग्छ।
जति घेराबन्दी होस्, सडकमा जतिसुकै आन्दोलन होस्, यिनीहरू सत्य र न्यायको पक्षमै रहन्छन्, विधिको शासनकै पक्षधर रहन्छन्।
रहनुपर्छ, त्यसैको लागि मत दिया हो। हेर्नुहोस्,
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ। हामीले यो चर्चा गर्नुको सन्दर्भ भनेको कसैलाई पक्षपसन्द गर्नु पनि होइन, रासपालाई ललकार्नु पनि होइन। यसको अर्थ अन्धभक्त भएर पनि प्रशंसा नगरौँ र निरन्तर आलोचना मात्रै नगरौँ।
हो हो हो,
गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने हाम्रो संस्कार विकास भयो भने हरेक सरकार जिम्मेवार हुन्छ र जिम्मेवार सरकारले मात्र नागरिक र राष्ट्रको हितमा काम गर्न सक्छ। हाम्रो बुझाइ समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।